सुरु गरौँ। त्यो क्वेसन यहाँनिर छ बाबु, त्यो टाइप के अरे प्रिन्ट गरेको छु यहाँ ठ्याक्कै त्यही डेस्कटप यता तिम्रो डेस्कटपको छेउमा त टल्किन्छ। यसलाई स्टेपलर छैन? ठिकै छ, भइहाल्यो। नमस्कार, गुड आफ्टरनुन, यहाँहरू सम्पूर्णलाई स्वागत छ। के गर्दै हुनुहुन्छ? घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ कि पढ्दै हुनुहुन्छ कि यसो फेसबुक चलाइदिउँ भनेर फेसबुक चलाउँदै हुनुहुन्छ कि टिकटक चलाउँदै हुनुहुन्छ कि जहाँ चाहिसक्यो भनेर आत्तिँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? ल, यहाँहरू सम्पूर्णलाई स्वागत छ। अब हाम्रो आज नियमित 3:30 बजेको सेसन हो, तर मैले यहाँलाई हिजो पनि जानकारी गराइसकेको थिएँ। म धादिङ गएको थिएँ, म धादिङबाट आएर नुहाएर यहाँ आएको पुरै निन्द्रा लागिरहेछ मलाई, झ्याप्प निन्द्रा लागिरहेछ, सुत्दिउँ सुत्दिउँ लागिरहेछ। तर के गर्ने, अब म आइसकेको छु तपाईँहरूको फिडब्याक सेसन लिएर। हाम्रो शुक्रबारीय सेसन भनेको हाम्रो नायब सुब्बा खरिदार चौथो पाँचौँको हाम्रो फिडब्याक सेसनको समय हो। ईश्वर सरको केही समय अगाडि आइक्यूको फिडब्याक भइसकेको छ, यही पेज मार्फत यहाँहरूले हेर्नुहोला। र अब हामी नायब सुब्बा खरिदार चौथो पाँचौँको लागि चाहिँ कमन मिल्ने गरी हामीले यहाँ बनाएको छौँ। सो यसको चाहिँ अब फिडब्याक सेसन सुरुवात हुँदैछ। सामान्य ज्ञान खण्डको म सुरुवात गर्दैछु। हामी सामाजिक सञ्जाल फेसबुक मार्फत प्रत्यक्ष रूपमा लाइभ हेरेर बसिरहेछौँ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। म यहाँहरूकै सामान्य ज्ञान सहजकर्ता श्री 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 सुत्न आँटेको राजकुमार सन्तोष खड्का, यहाँहरू सम्पूर्णलाई स्वागत छ। र खाजा खानुभयो? चिया पिउनुभयो? कहाँको चिया पिउनुभयो? तरकारी खानुभयो? कहाँको तरकारी खानुभयो? ल, के को लाइभ हो यति छिटै भने? अनि के लाइभ चाहिँ के राति मात्रै हुनुपर्छ? दिउँसो चाहिँ के नेताले मात्रै भाषण गर्ने हो? हामी चाहिँ लाइभ आउनु पाइँदैन? हेप्ने, हौडार्ने, डिस हान्ने, ल यस्तै यस्तै गर्नु भयो नि फेरि। समीक्षा रावतजी, म केही पनि गर्दिनँ नि फेरि। ल, सो लोकसेवा तयारी नमस्कार, सोना मिस नमस्कार, रोशन सर नमस्कार, बिमला मिस नमस्कार। सरको घर धादिङ हो र भन्नुभएको छ। हो नि, मेरो नेपालभरमा जहाँसुकै गयो त्यहीँ घर छ। रमेश सर नमस्कार। सर कोसीको लागि समसामयिक ल्याउनु पर्यो, भइहाल्छ नि, भइहाल्छ भइहाल्छ। अब यो निर्वाचनको कुराहरू मजाले पढ्नुहोस्, एउटा समसामयिक त्यहीँ छ है। ल, र क्वेसन सबै फेसबुकमा हामीले सामाजिक सञ्जालमा पनि राखेका छौँ, हाम्रो एप्लिकेसनमा पनि राखिसकेको छ, सबै वाट्सएप ग्रुपहरूमा पनि राखिसकेका छ, त्यहाँबाट हेर्नु होला। अब एन्सर ट्याली गर्नु होला है, केही नयाँ कुराहरू केही छन् भने त्यसलाई एड गर्नु होला, केही मैले नयाँ भनेका कुराहरू नभए यसलाई चाहिँ यसैलाई बेस मानेर प्र्याक्टिस गर्नु होला है त। ठिक छ, ल मैले सुरु गरेँ। एकचोटि यो लाइभ सेसनलाई चाहिँ सबैले सेयर गरिदिउँ ताकि धेरै साथीहरूमा चाहिँ यो पुगोस्। अब मैले सुरुवात गरेँ, यति भन्दै छ्यासम्म अगाडि बढ्न चाहेँ। ल एकचोटि यस्तो दिनुहोस् त अब थम्सअप। धादिङ किन सर आशिकाको प्रचारमा हो कि क्या हो? म यो देशमा सुशासन ल्याउँछु अनि म के त भ्रष्टाचार गर्न चाहन्छु अनि म भ्रष्टाचार गर्छु। यो भनाइ मेरो होइन, यो आशिका तामाङ धादिङ क्षेत्र नम्बर 1 को उम्मेदवारको हो यो। मधेसमा त के के हुँदैछ? अब मधेसमा त होली आउन आँटिहाल्यो नि होइन? अब होली पनि खेल्ने, निर्वाचनको होली पनि खेल्ने, अब कोशीको त जाँच पनि आएछ, त्यसको पनि होली खेल्नुपर्ने होला होइन? रानी मिस नमस्कार, राजाराम सर नमस्कार, अङ्ग एडी सर नमस्कार, सर युट्युबमा नि राख्नु हुन्छ हुन्छ। ल ल सुरु गरौँ है। अब सुरु गरौँ। सबैले एकचोटि यसलाई व्यापक रूपमा सेयर गरिदिनुहोस्। अब अलि दिउँसोको समय भन्दा पनि अब 4 बजिहाल्यो, अब हाम्रो सन्ध्याकालीन साँझकालीन समय सुरुवात भइसकेको, यहाँहरू सम्पूर्णलाई स्वागत छ। ल, अनि अब यो कहाँ हुँदैछ त भन्दाखेरि चाहिँ यो खड्काको 3S education नेटवर्कको यो डिजिटल प्लेटफर्ममा यहाँहरूलाई म यो फिडब्याक सेसन लिएर आउँदैछु। र यदि अब यहाँहरू अब हिजो नायब सुब्बाको हाम्रो प्रथम पत्रको परीक्षा मिति पनि आइसकेको छ, ठिक छ। सो यदि यहाँहरू अब पढ्न चाहनुहुन्छ, दोस्रो पत्र तेस्रो पत्रको तयारी गर्न चाहनुहुन्छ, अब खरिदार खुल्दैछ यो अन्तिममा। अब लुम्बिनी प्रदेशको हामीले क्लास गरिरहेछौँ, कोशीको गरिरहेछौँ, मधेस प्रदेशको गरिरहेछौँ होइन, विद्युत प्राधिकरण गरिरहेछौँ, प्रिटेस्टको क्लास गरिरहेछौँ र सेक्सन अफिसरको 2083को लागि पनि हामीले क्लास अब यो ठ्याक्कै चुनाव पछाडि हामी विधिवत रूपमा अगाडि लाँदैछौँ। त्यस कारण यदि यहाँहरू 3S education नेटवर्कमा जोडिन इच्छुक हुनुहुन्छ भने कृपया हाम्रा तिनवटा यहाँ नम्बर छन्, सम्पर्क नम्बरहरू छन्, यी तिनवटा जुनसुकै सम्पर्क नम्बरमा कन्ट्याक्ट गरेर अथवा यही हाम्रो जहाँ लाइभ भइरहेछ त्यसमा चाहिँ यहाँहरूले टेक्स्ट गरेर अथवा मी लेखिदिनुहोस्। हाम्रो साथीहरूले यहाँहरूलाई चाहिँ भित्र इनबक्समा गएर आफ्नो कन्ट्याक्ट डिटेल्स छोडिदिनुहोस्। हाम्रो साथीहरूले यहाँहरूलाई कल गरेर चाहिँ हाम्रो सिलेबसको बारेमा, हाम्रो कोर्सको बारेमा चाहिँ यहाँहरूलाई जानकारी गराउनुहुनेछ है त। यति भन्दै मैले सुरुवात गरेँ। अब एबिसिडीमा एन्सर भन्ने है। ल, आमामा के हो यो पारा, के हो क्या यो एलिस, के हो यो? आमामा फेरि हेर्न मन लाग्यो मलाई एकचोटि। राइट, आमा के हो भन, जिके त पुरै हो, के विधि हो यो? ल मजा आयो मलाई। ल यो एलिजको एडिट हो, एलिज एडिट्स। ल अब सुरु गरेँ मैले। सो क्वेसन नम्बर 1 2 3 को एन्सर चाहिँ म यहाँ च्याट सेक्सनमा पढ्छु र लास्टमा म एउटा एक्स्ट्रा क्वेसन सोध्छु। मेरो नासुको किताब आइसकेको छ, अब अहिले म सिधै धादिङबाट आएको छु, सायद बेलुकासम्म किताब आइपुग्छ होला। भोलि यहाँहरूलाई शनिबारको दिन चाहिँ बेलुका 4-5 बजीतिर म लाइभ बसेर अस्तिको दुईवटा पनि बाँकी छ नायब सुब्बाको, अनि आज पनि एउटा म विजेता घोषणा गरेर 3टा पुस्तक चाहिँ म यहाँहरूलाई उपहार स्वरूप भोलि घोषणा गर्दैछु है। लास्टमा एउटा क्वेसन सोध्छु, जसले मिलाउनुहुन्छ पुस्तक उपहार है त। ल अब जाउँ। सो सूर्यबाट विभिन्न ग्रहहरूको दूरीका आधारमा नजिकदेखि टाढासम्मको क्रममा मिलाएर राख्दा तलको मध्ये कुन क्रम सही हो? सो यो क्वेसनले यहाँ तपाईँ एन्सर त एउटा छँदैछ होइन, तिन चारवटा कुरा क्या, एउटा व्यासको आधारमा हो, एउटा व्यासको आधारमा, एउटा चाहिँ पिण्डको आधारमा, एउटा घनत्वको आधारमा, एउटा चाहिँ सूर्यबाट दूरीको आधारमा, अर्को पृथ्वीबाट दूरीको आधारमा, एउटा भित्री ग्रह, एउटा बाहिरी ग्रह, एउटा चाहिँ टेरेस्ट्रियल, एउटा चाहिँ जोबियन, एउटा चाहिँ इनर प्लानेट, एउटा आउटर प्लानेट, एउटा ग्यास जाइन्ट, अर्को आइस जाइन्ट, यतापट्टि टेरेस्ट्रियल जाइन्ट्स। यति वर्गीकरणलाई चाहिँ नछोड्नु होला होइन, यो उदाहरण मात्रै हो यो, त्यहाँबाट एउटा क्वेसन आउने हो नि त आउँदाखेरि होइन। ल अब सूर्यबाट विभिन्न हाम्रो सौर्यमण्डल यहाँ छँदैछ, यो सूर्य छँदैछ। सूर्यबाट सबभन्दा पहिलो कुन चाहिँ हो त? बुध। त्यसपछि अर्को हाम्रो के हो त? शुक्र। त्यसपछि अर्को हाम्रो के हो त? पृथ्वी। त्यसपछि अर्को हाम्रो के हो त? मङ्गल। सो यो हाम्रो के हो त? भित्री ग्रहहरू हुन् होइन। त्यसपछि अब यहाँ हेर्नु त, बुध, शुक्र, मङ्गल, पृथ्वी, बृहस्पति, शनि। बुध, शुक्र, मङ्गल, यो त मिलेन। अनि शुक्र मङ्गल, शुक्र मङ्गल पृथ्वी, यो पनि मिलेन। त्यसपछि मङ्गल पृथ्वी, यो पनि मिलेन। त्यसपछि पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। अब यी सबै के हुन् त भन्दाखेरि चाहिँ यी चाहिँ के हुन् त? आउटर प्लानेट्सहरू है, आउटर प्लानेट्स। यिनीहरू चाहिँ के हो त? इनर प्लानेट्स होइन, भित्री। भित्री भनेको यसपछि हाम्रो मङ्गलपछि के छ? एउटा शिशु ग्रह कक्ष छ। मङ्गल र बृहस्पतिको, यो मङ्गल भयो, यहाँ मङ्गल बृहस्पतिको बिचमा हाम्रो यहाँ के हो त? यो एस्टेरोइड बेल्ट हो, शिशु ग्रह कक्ष हो। यो कक्षभन्दा नजिक रहेर सूर्यलाई परिक्रमण गर्नेलाई भित्री, यहाँभन्दा टाढा रहेर सूर्यलाई परिक्रमण गर्नेलाई बाहिरी भन्छौँ है। सो यसमा उपयुक्त विकल्प के हो त? डी। सबैले मिलाउनु भयो होला होइन? ओके, ल सबैले डी भन्नुभएको छ, सलोनीजीले ए भन्नुभएको छ। दिउँसै होली लागिसक्यो, खुट्टा खानुभयो, झ्याप हुनुभयो, हुन पाइँदैन। ल सो क्वेसन नम्बर 1 को विकल्प नम्बर के भयो त? डी भयो। अब जाउँ क्वेसन नम्बर 2 मा के छ? निम्न कथनहरू मनन गरी सही उत्तर छनौट गर्नुहोस्। कुनै स्थानको अक्षांशलाई त्यस स्थानको समय, अब अक्षांश भन्ने बित्तिकै समय भन्ने कुरा आउँछ आउँदैन, को सूचक मानिन्छ होइन। कुनै स्थानको देशान्तरको त्यस स्थानको तापक्रम, तापक्रम भनेको के हो त? यो ठ्याक्कै उल्टो भयो। अक्षांश भनेको यो हो, देशान्तर भनेको के हो त? यो हो। भनेपछि यहाँ के हो त? एक मात्र सही, दुई मात्र सही, एक र दुई दुवै सही, एक र दुई दुवै सही होइनन्। यसको पनि विकल्प नम्बर के भयो त? डी है। सो अक्षांश भन्ने बित्तिकै तिनवटा कुरा याद गर्ने। अक्षांश भन्ने बित्तिकै चाहिँ एउटा अक्षांश अवस्थिति याद गर्ने, ठिक छ, एउटा अक्षांश अवस्थितिको कुरा याद गर्ने, ठिक छ। अर्को के याद गर्ने त? दूरीको कुरा याद गर्ने। जहिले पनि अक्षांशले हेर्ने दूरी कतापट्टि हो त? उत्तर र दक्षिण हेर्ने यसले। र यसले अर्को के हेर्ने त भन्दा चाहिँ जलवायु होइन। अब जलवायुसँग चाहिँ अब हाम्रा चाहिँ ऋतु परिवर्तन हुने कुराहरू, कारणहरू, त्यसमा तलमाथि फेरबदल हुने तापक्रम अथवा त्यसमा जलवायु परिवर्तनका कुराहरू सबै यहीसँग जोडेका छन्, ठिक छ। त्यसपछि अर्को देशान्तर भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्ने त? सबैभन्दा सुरुवातमा के बुझ्ने? देशान्तरले के पत्ता लगाउँछ? देशान्तर अवस्थिति पत्ता लगाउँछ, यो कुरा बुझ्नु पर्यो, ठिक छ। त्यसपछि अर्को दूरी हेर्छ यसले, यसले कतापट्टिको दूरी हेर्छ त? एउटा पूर्वको हेर्छ, अर्को कतापट्टि हेर्छ त? पश्चिमको हेर्छ है। र अर्को भनेको यसले के हेर्छ त? समय हेर्छ। र देशान्तरले निर्धारण गरेको समय सधैँभरि के मात्रै हुन्छ त? स्थानीय मात्रै हुन्छ। There are two types of time, एउटा स्ट्यान्डर्ड टाइम हुन्छ, एउटा लोकल टाइम हुन्छ। यसले मापन गर्ने समय सधैँभरि के हुन्छ? स्थानीय समय मात्रै हुन्छ है। र हरेक देशान्तरले मापन गरेको स्थानीय समय हरेक स्थानमा फरक हुन्छ। एउटा कुनै स्थानीय समयलाई टिपेर त्यो देशको भूगोलभरि लागू गरिन्छ भने त्यही नै त्यसको लागि के हुन्छ? प्रमाणिक समयको बेसिस अथवा स्ट्यान्डर्ड टाइमको बेसिस बन्छ। जसरी हाम्रो नेपालको प्रमाणिक समयको आधार के हो त? 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। त्यसले बनाएको जिएमटीसँग तुलना गर्दा 5 घन्टा 35 मिनट छिटो अथवा प्लस युटिसी 5:45 यो हामीले भनेको छौँ है। सो यसका के हुन्छन् त? दुवै सही होइनन्, उल्टो भयो यहाँ है त। अब जाउँ प्रश्न नम्बर 3 मा, जोडा मिलाउनुहोस्। अब कति सहिलो क्वेसन छ, विश्वको भूगोलबाट क्वेसन छ यो है।
सो अब जाभा भन्ने बित्तिकै के हो त? हिन्द। जहिले पनि यस्तो क्वेसन आउँदा चाहिँ एउटा मात्रै हेर्ने सुरुमा, जस्तै जाभाको एउटा ए टूको ए को टू भयो नि, यो एउटा मिल्यो, एउटा मिल्यो होइन। अनि पछि मारियाना भन्ने बित्तिकै कहाँको त यो? प्रशान्त महासागरका विभिन्न महासागरका गहिरो भूभागहरू। सो मारियानाको प्रशान्त, बीको 3 भयो, यहाँ बीको 4 छ, यहाँ बीको 3 छ। अरू हेर्नै पर्दैन क्या, अरू दायाँबायाँ गर्नै पर्दैन। एक्जाममा समय बचाउने यो उपयुक्त तरिका हो यो, बुझ्नुभयो? ल, सो जाभा ट्रेन्च हिन्द महासागरको गहिरो भूभाग, मारियाना ट्रेन्च प्रशान्त महासागरको भूभाग। र कहिलेकाहीँ मारियाना ट्रेन्च त्यहाँ दिएन भने त्यहाँ विकल्पमा के हुनसक्छ त? च्यालेन्जर्स डिप है, च्यालेन्जर्स डिप यो नाम हुनसक्छ, ठिक छ। ल, त्यसपछि बन्टलेभ ग्लेसियर ट्रेन्च, यो भनेको के को हो त भन्दाखेरि चाहिँ आर्कटिक ओसियनको यो होइन। Puerto Rico trench, Puerto Rico itself it's a island country, यो the north American रिजनमा पर्छ पुर्टोरिको ट्रेन्च। यो के को हो त? एटलान्टिक भनेको कुन महासागरको हो त? आन्ध्र महासागरको। प्युर्टोरिको भनेको देश छ, देश होइन राष्ट्र हो त्यो है। ल, सो यसको एन्सर के हुने भयो त? 3 को विकल्प नम्बर के हुने भयो त? सी चाहिँ यसमा हुने भयो है। ल, सबैले मिलाउनु भएको छ नि होइन? ल ओके, ठिक छ, सबैले कमेन्ट गर्नुहोस्। लास्टको क्वेसनमा, लास्ट पनि यहाँ भएको भन्दा अर्को एउटा क्वेसन सोध्छु, मिलाइमा उपहार, पुस्तक उपहार। ल अब जाउँ क्वेसन नम्बर 4 मा जाउँ। सो उत्तर अमेरिकाको, यो हामीलाई नासुमै आएको क्वेसन हो। उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति भएका प्रमुख नदीहरू कुन कुन? ल कमेन्ट गर्नुहोस्। ल, एउटा छ मिसिसिपी, अर्को छ मिसौरी, अर्को छ कोलोराडो, अर्को छ रियो ग्रान्ड, अर्को छ के त कोलम्बिया। र यसमा अर्को एउटा क्वेसन के पनि आइसकेको छ त भन्दाखेरि चाहिँ एन्डिज पर्वत श्रृङ्खलाबाट उत्पत्ति नभएको नदी कुन हो, यो पनि क्वेसन आइसकेको छ। सो नदीनालामा क्वेसनको ट्रेन्डहरू हेर्दा के देखिन्छ त भन्दाखेरि चाहिँ विश्वका प्रमुख पर्वतमालाहरू, जस्तै अब एसिया महादेशको हाम्रो हिमालय पर्वतमालाबाट कुन कुन नदी उत्पत्ति भएको छन् र कहाँ कहाँ गएर अन्त्य भएको छन्। अफ्रिकी महादेशको अग्लो पर्वत शिखर कुन हो त? किलिमन्जारो होइन, त्यसको पर्वत श्रेणीबाट, एटलसको श्रेणीबाट चाहिँ कुन कुन नदीहरू बगेका छन्। नदीनाला पढ्दा तिनवटा प्याटर्न नछोड्ने, के नछोड्ने? कहाँ कहाँबाट उत्पत्ति हुन्छन्, कुन कुन देश भएर बगेर जान्छन् र कहाँ गएर के हुन्छन् त अन्त्य हुन्छन्। यो प्याटर्न अहिलेको 2-3 वर्ष हेर्दा चाहिँ नदीनालाबाट यो प्याटर्न बढीभन्दा बढी एक्जिस्टिङ देखिराखेको छ है। ल, so Missouri, Colorado, Rio Grande, Columbia र 1 र 2 मात्र, 2 र 2, 3 र 5, 1 2 3 र 4 माथिका सबै के भन्छ? 4 को ल एन्सर गर्नुहोस्। क्वेसन नम्बर 4, 4 को सी, 4 को सी, सी 1 2 3 र 4, अरू D, D Bimala miss, Mississippi Missouri एउटै नदी हो। म तपाईँलाई यही क्यामेराबाट छिरेर आएर नि नाकको टुप्पोमा यसरी टक्क हानिदिन्छु। मिसिसिपी मिसौरी एउटै नदी होइन, यो फरक नदी हो है। ल अब यहाँ हेर्नुहोस्, यहाँ यो मिसिसिपी यो हुँदै होइन क्या, यो उत्तर अमेरिकाको सबभन्दा ठुलो नदी कुन हो त? मिसिसिपी। यो भने चाहिँ लेक इटास्का, यो कहाँबाट उत्पत्ति भएको छ त भने चाहिँ लेक इटास्का, लेक इटास्का है, मिनिसोटा, त्यो मिनिसोटा राज्यको लेक इटास्काबाट उत्पत्ति हुन्छ। र मिसिसिपी कहाँ गएर अन्त्य हुन्छ त भन्दाखेरि चाहिँ यो अन्त्य कहाँ हुन्छ त भन्दाखेरि चाहिँ मेक्सिको खाडी हो है, मेक्सिको गल्फ अथवा the gulf of Mexico, नेपालीमा मेक्सिको खाडी हो, मेक्सिको खाडी हो, ठिक छ, मेक्सिको खाडी। र मेक्सिको खाडी चाहिँ कहाँ गएर अन्त्य हुन्छ त भन्दाखेरि चाहिँ आन्ध्र महासागरमा गएर अन्त्य हुन्छ। र जहिले पनि तपाईँहरूलाई नि जस्तै यो कुन नदी नालाहरू कहाँ गएर अन्त्य हुन्छ भन्दाखेरि नि यो घोक्ने होइन क्या, यो घोकेर कहिले पनि पार लाग्दैन। यो के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै अब उत्तर अमेरिका भन्ने बित्तिकै हाम्रो यो ग्लोबमा गइहाल्नुपर्छ क्या, यो उत्तर अमेरिका, ठिक छ। अब यो उत्तर अमेरिकाको यो सबभन्दा तल के हो त? यो चाहिँ यो पिङ्क कलरको क्यानाडा हो, यो पहेँलो कलरको के हो त? अमेरिका हो। यो चाहिँ अलिकति डार्क खालको यो के हो त? मेक्सिको हो। यो यही हो तिनवटा मेजर कन्ट्री क्या यसमा होइन। अनि हामीले अर्को क्यारिबियन कन्ट्रिज अथवा हामीले वेस्ट इन्डिज भन्छौँ नि, त्यो यो रिजनमा पर्छ क्या, क्यारिबियन सीको रिजनमा पर्छ होइन। भनेपछि अब यहाँ भएका नदीनालाहरू अधिकांशहरू सबै के हो त? यतातिर आउँछन् क्या, यतातिर भनेको के त? यो सबै के छ? आन्ध्र महासागर छ हो। अनि अब यहाँनिर यतापट्टि सबै केही छ त भन्दाखेरि चाहिँ यतापट्टि केही पनि छैन, भनेको यहाँबाट बगिरहेको कुराहरू कोही यतापट्टि आउँदाखेरि के त यतैपट्टि आउँछ क्या, पूर्वपट्टि आउँछ। सो यहाँबाट भयो। जस्तै अब एसिया महादेशको सोध्यो होइन, हाम्रो एसिया कहाँ छ? यहाँ छ। एसिया महादेशको सोध्यो। अब एसिया महादेशको कतापट्टि छ? जस्तै एसिया महादेशको चाइनापट्टि छ भने चाइनापट्टि कतापट्टि छ त? चाइना यतापट्टि छ। यो सबै चाइना हो नि, यो सबै चाइना हो नि। सो यहाँका सबै केमा आउँछन् त?
प्रशान्त महासागरमा आउँछन्। भने अति यतापट्टिका सबै कहाँ आउँछन्? हिन्द महासागरमा आउँछन्। हिन्द महासागर पनि दुईटा समुद्र हुँदै जान्छन्। एउटा कता गयो? ए, एउटा चाहिँ यहाँबाट अरब सागर, यो चाहिँ अरब सागर, यतापट्टिको के हो त? बङ्गालको खाडी। यो दुईटा मध्ये एउटामा आएर अन्त्य हुने भने क्या। नासोमा पोहोर साल यही क्वेसन होइन त, हाम्रो सिन्ध, अर्को ब्रह्मपुत्र, अनि अर्को सरस्वती, के के नदी चाहिँ कुन चाहिँ बङ्गालको खाडीमा अन्त्य हुँदैन भनेर सोधेको छ। सो सिन्ध नदी भनेको, सिन्ध भनेको पाकिस्तान, यो पहेँलो, यो कहाँ हो त? अरब सागर। अरब सागर हुँदै हिन्द महासागर। हाम्रो नेपाल, इन्डिया, बङ्गलादेशका अधिकांश सबै कहाँ हो त? बङ्गालको खाडीमा हो यो। सो यो चाहिँ घोकेर होइन, ट्याक्कसँगले चाहिँ त्यो इमेजिन गरेँ कि त्यो नदी नाला अथवा त्यो समुद्र अथवा त्यो भौगोलिक क्षेत्रहरू चाहिँ कुन महादेशमा छ, त्यो महादेशको वरिपरि कुन चाहिँ समुद्र अथवा कुन महासागर छ, त्यो विश्लेषण गर्नु पर्यो एउटा। र दोस्रो भनेको चाहिँ जस्तै अब यहाँ हेर्नु न, यो हामीले उत्तर अमेरिकाको बारेमा दुनियाँ दिवाना घोकेर बस्छौँ नि, त्यो गर्ने भनेको ट्याक्कसँगले ग्लोब निकाल्ने, ट्याक्क यो हेर्ने हो क्या। जस्तै यो हाम्रो उत्तर अमेरिका यहाँ छ। सो उत्तर अमेरिकाको जुन यो पहेँलो छ नि, यो पहेँलोको भन्दा यो मुनि जुन छ नि, यो पहेँलोको मुनि यो मेक्सिको खाडी हो क्या, यो मेक्सिको खाडी हो। अब यो मेक्सिको खाडी कहाँ गएर कहाँ गएर अन्त्य भएको छ? यतापट्टि। यो भनेको कुन हो त? यो सबै आन्ध्र महासागर हो क्या है। सो जस्तै अब हामीलाई बारम्बार सोधेको क्वेसन के त? नाइल होइन। नाइल भन्ने बित्तिकै कहाँ हो त भन्दाखेरि चाहिँ हाम्रो अफ्रिका। नाइल भनेको कहाँ हो त? अफ्रिका हो, यो रिजनमा हो नि। यो कहाँ आएर अन्त्य भएको छ त? भूमध्य सागर। भूमध्य सागरको यतापट्टि के छ? सबै आन्ध्र महासागर छ क्या। यो चाहिँ ट्याक्क नदी नालाको नाम जम्मा गर्ने अनि ट्याक्क हेर्ने हो क्या, यो ग्लोब पल्टाएर हेर्ने हो क्या, किताबमा ल्याएर घोक्ने होइन। यो वर्ल्ड जियोग्राफीलाई चाहिँ यसलाई सर र यसलाई चाहिँ खेल्न सक्नु पर्यो है। ल, सो यति भन्न चाहेँ यसमा मैले। अब यसमा मिसिसिपी त हुँदै होइन। सो मिसिसिपी चाहिँ कहाँबाट भन्दा चाहिँ लेक इटास्का, अमेरिकाभित्र छ। यो लेक इटास्का भनेको मिनिसोटा राज्यमा छ। यसको अन्त्य मेक्सिको खाडीमा हुन्छ र यदि मेक्सिको खाडी विकल्प छैन भने त के हुन्छ? आन्ध्र महासागरमा गएर यो अन्त्य हुन्छ। त्यस कारणले यो हुँदै होइन, मिसिसिपी होइन। के हो त? मिसौरी हो। अर्को के हो त? कोलोराडो पनि हो, रियो ग्रान्ड पनि हो, कोलम्बिया पनि हो। यति मात्रै होइन, धेरै नदीवटा छन्। जस्तै अरू फ्रेजर होइन, Fraser, Peace River, Peace River, अर्को के छ त? अनि त्योपछि लियर्ड रिभर, लियर्ड रिभर लगायत अरू धेरै छन्। भनेपछि यो बाहेक सबै हुन् क्या। भनेपछि यहाँ कुन विकल्प मिल्छ? 2 3 4 5, 2 3 4 5, 2 1 2 3 र 4, माथिका सबै 1 र 2, यो मिलेन, कुनै पनि विकल्प होइन। यहाँ तपाईँले 2 3 एउटा यो थप्नुहोस्, 4 र 5, यसलाई सही उत्तर मान्ने। अरू पनि छन् त्यसमा। भोलि हामीलाई विकल्पमा फ्रेजर पनि राखिदिन सक्छ, पिस पनि राखिदिन सक्छ, लियर्ड पनि राखिदिन सक्छ होइन। अर्को एउटा चर्चित नदी पनि छ अर्कान्सस भनेर, अर्कान्सस, यो नदी पनि के हो त्यसमा? यसको चाहिँ रकी पर्वतमालाबाट उत्पत्ति भएको नदीको रूपमा यसलाई हेरिन्छ। टिप्नुहोस् त यसलाई। फ्रेजर अन्यमा यो पनि हो, यो पनि हो, यो पनि हो, यो पनि हो, फ्रेजर पनि हो, पिस रिभर पनि हो, लियर्ड पनि हो, अर्कान्सस पनि हो। र अर्को के भन्छ, हाम्रो जुन अमेजन नदी छ नि, अमेजन नदी पनि जस्तै मिसिसिपी कहाँ गएर इन्ड हुन्छ त? Mexico gulf. Mexico gulf हुँदै कहाँ आउँछ? आन्ध्र महासागरमा। र आन्ध्र महासागरमा पहिलो मिसिने चाहिँ महासागरमा जुन नदीका सतह हुन् त्यो चाहिँ कहाँबाट बगेको पानी भनिन्छ त? एउटा अमेजनबाट, अर्को मिसिसिपीबाट भनेर मानिन्छ। तथापि त्यहाँसम्म क्वेसन नपुग्ला है। ल, सो यो टिप्पणी गर्नुहोस्। 4 को यहाँ यसलाई चाहिँ उपयुक्त विकल्प यो एक त हुँदै होइन, यो हुँदै होइन, यो हुँदै होइन भनेपछि जाँचमा पनि यस्तै खालको क्वेसन आयो भने तपाईँको उपयुक्त विकल्प यही नै हुन्छ। किनभने त्यहाँ सेलेक्ट the right answer भने आउँदैन, सेलेक्ट the suitable alternatives, उपयुक्त विकल्पको छनौट भनेको छ। त्यहाँ उपयुक्त विकल्प भनेको यही हो। भनेको चुनावमा तपाईँ 4 जना उम्मेदवार उठाएका छन्, अब कसैलाई पनि मन लागेन भोट दिन, अब कसलाई दिउँ त भन्दाखेरि चाहिँ सब खराब छन्, खराब मध्येको कम खराब कुन छ त्यसलाई दिने हो, उपयुक्त विकल्पलाई दिने हो है। ल, सो 4 को बी राख्नुहोस् यसमा उत्तर। अब जाउँ 5मा जाउँ। तलको मध्ये कुन देशमा वाटरलुको युद्ध भएको थियो? हिजो बेलुका भर्खर हामीले पढेका छौँ यो फ्रान्सेली राज्य क्रान्तिमा। ल भन्नुहोस् यसको answer. France, Italy, Belgium, India. Question number 5। Question number 5। Hi, कस्तो छ? एकदमै बवाल छ, बवालै छ हो, एक बाहेक सबै हुन्। एक्ज्याक्टली समीक्षा रावतजी, यसको एन्सर के हुन्छ त? ल 5 को क्वेसन नम्बर 5 भनेर भन्नुहोस् है। ल कमलजीको एन्सर पहिला मैले लिएँ Belgium. Exactly Belgium, the battle of Waterloo है। यसपछि के भएको हो त? उनलाई बन्दी बनाइएको, नेपोलियन बोनापार्टको अन्तिम हार, त्यसपछि उनले सबै कुरा गुमाएका हुन्। The battle of Waterloo चाहिँ यो कहाँ हो त भन्दा चाहिँ बेल्जियममा। सो 5 को सी।
अब त्यसपछि जाउँ क्वेसन नम्बर 6 मा जाउँ। निम्नमध्ये कुन चाहिँ सोमवंशी राजा होइनन्? यो क्वेसन 73 सालमा सेक्सन अफिसरमा सोधेको क्वेसन हो, 73 कि 72 मा, यस्तै केही मितिमा हो। सो सोमवंशीका यसका पहिलो राजा को हुन् त? निमिष। यहाँ विकल्प चाहिँ मैले परिवर्तन गरेको। यसको पहिलो राजा को हो त? निमिष। दोस्रो राजा को हो त? मताक्ष। तेस्रो राजा को हो त भन्दाखेरि चाहिँ काकवर्मा। तेस्रो राजा को हो त? काकवर्मा। चौथो राजा यसका को हुन् त? पशुप्रेक्षदेव। चौथो राजा यसका को हुन् त? पशुप्रेक्षदेव। पाँचौँ राजा को हुन् त? अन्तिम राजा यसका को हुन् त? भास्कर वर्मा हुन्। भास्कर वर्मा निसन्तान भएपछि सूर्यवंशी उनले कसलाई शासन सुम्पे अरे त? भूमि वर्मा। सो यसका चाहिँ यति हुन् यसका सोमवंशी राजाहरू है। सो भास्कर वर्मा हुन्, भूमि वर्मा हुन्, त्यो सुम्पेको दृष्टिकोणले मताक्ष हुन्। यहाँ नमिल्ने के हो त? आनन्द वर्मा। यही क्वेसन हो, सेक्सन अफिसरमा सोधेको क्वेसन यही हो। तथापि यो उपयुक्त विकल्पको रूपमा यो हो, तर यहाँ के पनि गलत हो त भन्दा चाहिँ यो भूमि वर्मा पनि यहाँ हुनु गलत हो। भास्कर वर्मा निसन्तान भइसकेपछि सूर्यवंशी भूमि वर्मालाई शासन व्यवस्था सुम्पेका र भूमि वर्माको त्यसपछिको इतिहास केही पनि थाहा नभएको, त्यस कारणले भूमि वर्मा सहितको सूर्यवंशीको इतिहासमा हामीले अँध्यारो युग भन्छौँ नेपालको इतिहासमा। अँध्यारो भनेको केही पनि तथ्यहरू फेला नपरेको भनेर। तथापि यिनको नाम यही वंशसँग जोडेर आउँछ, तर उनी सोमवंशी भने चाहिँ होइनन्। उनी के भन्नु त भन्दाखेरि चाहिँ यिनी कुन वंशी हुन् त? सूर्यवंशी, भूमि वर्मा है। उपयुक्त विकल्प। अब भोलि हामीले जाँचमा निमिष, मताक्ष, काकवर्मा र भूमि वर्मा दिँदाखेरि चाहिँ कुन होइन त? यो होइन। तर यहाँ अब हामीले उपयुक्त विकल्प छान्दाखेरि के हो त? यो त हुँदै होइन। कम्तीमा भास्कर वर्माले भूमि वर्मालाई शासन व्यवस्था सुम्पिएको भने त यहाँ त यसको कुरा आउँछ नि त। त्यस कारण उपयुक्त विकल्प यसको के हो त? 6 को बी, आनन्द वर्मा है। ल, अब त्यसपछि गोर्खाका शाहवंशीय राजाहरूको शासनकालको क्रम कुन सही छ? अब यो धेरै पटकको क्वेसन हो, हामीले नायब सुब्बामा पनि आएको क्वेसन हो, इभन अस्ति यो हाम्रो के अरे सुदूरपश्चिममा पनि आएको क्वेसन हो क्यारे यो, होइन? त्यहाँ के भनिरहेको थियो त भन्दाखेरि चाहिँ छत्र शाहपछि राजा को भएको थियो भन्ने कुरा त्यस्तै केही खालको क्वेसन आएको छ। ल यसको एन्सर भन्नुहोस् त। क्वेसन नम्बर 7को के हुन्छ? 7को एबिसिडी भन्नुहोस्। 7को सी। ल करिश्माजीको सी आयो। सीमा हेरौँ। अब द्रव्य शाह नै हुन्। यो द्रव्य शाहको कुबुद्धि लाग्यो हो। यिनले मेरा हजुरबा को त? यो क्वेसन सिटिभिटीको अफिसरमा आएको क्वेसन हो। मेरो हजुरबालाई काटेर मारेको हुन्। मेरो हजुरबा को हुन् त? मानसिंह खड्का। भनेको गोर्खामा चाहिँ द्रव्य शाहले 1616 भाद्र 25 गते चाहिँ राज्याभिषेक समारोह सम्पन्न गर्नुभन्दा अगाडि चाहिँ मेरो हजुरबालाई काटेर मारेको हुन्। दोस्रो पटक झुकिएर डाम्ना, नत्र आज म राजकुमार हुन्थेँ, हेर्नु त बर्बाद पारे। सो त्यसपछि द्रव्य शाह भए। त्यसपछि अब पुरन्दर शाहलाई विभिन्न नाम छन् है। यो गोपालराज वंशावलीमा पुरन्दर शाह भन्छ होइन, अनि अर्को भाषा वंशावलीमा के भन्छ यसलाई? पूर्ण शाह पनि भनिन्छ। अर्को पुरेन्द्र शाह पनि उल्लेख गरेको पाइन्छ। त्यस कारणले कन्फ्युजन नहुने। पुरन्दर भनेको पनि त्यही व्यक्ति हो, पूर्ण भनेको पनि त्यही व्यक्ति हो, पुरेन्द्र भनेको पनि त्यही व्यक्ति हो। वंशावली अनुसार यो तथ्याङ्क के हो त? फरक फरक हो, ठिक छ। त्यसपछि छत्रशाह अब के हो त? निसन्तान भयो। त्यसपछि शासन व्यवस्था कोमा गयो त? उनका भाइ रामशाहमा गयो, ठिक छ। त्यो रामशाह पछिका यसका अन्तिम राजा को हुन् त? पृथ्वीनारायण। यो के भनेर सोधेको छ? पृथ्वीनारायण गोर्खाका कतिौँ पुस्ताका राजा हुन् भनेको छ। यिनी कतिौँ पुस्ताका राजा हुन् त भन्दाखेरि चाहिँ 10औँ पुस्ता हुने। ल सो यसमा विकल्प नम्बर के हो त? सी भयो। यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ बुवापछि छोरा होइन, यिनी चाहिँ के हुन् त? दाजुभाइ हुन् है। यिनीहरू चाहिँ के हुन् त? दाजुभाइ। यो अस्ति भर्खरै सायद सुदूरपश्चिममा सोधेको क्वेसन जस्तो लाग्छ मलाई, यो याद गर्नु होला, क्रम बारम्बार यसको सोधिएको छ है त। ल 7को सी भयो। अब जाउँ त्यसपछि 8मा जाउँ। तलका भनाइहरू अध्ययन गरी सही उत्तर छान्नुहोस्। सिउँडीको बोटलाई पूजा गर्ने जाति मेचे हो। चण्डीनाच मगर जातिसँग सम्बन्धित छ। ल एबिसिडी कुन चाहिँ हुन्छ एन्सर भन्नुहोस् ल। 8को त्यो सिसिसी नभन्नुहोस् है, 8को सी अथवा 8को बी त्यसरी भनिबक्सेला। अब के को भने अब के को भने नत्र मलाई कसो थाहा हुन्छ? गोर्खाको हुन सकेको राजकुमारलाई त्यसै थाहा हुन्छ है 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 है। राति 12 बजे आएर हामीलाई बाघ ल्याएर आशीर्वाद दिएको है है है। ल यसरी कुरा बुझ्नु पऱ्यो, ठिक छ। ल 8को ए, 8को ए के छ त? 8को ए कसको एन्सर हो त यो भन्नुहुन्छ भने प्रिन्स विश्वकर्माजीको। ल सिउँडीको बोटलाई पूजा गर्ने जाति मेचे हो, पक्कै पनि हो। चण्डीनाच मगर जातिसँग सम्बन्धित छ त? छैन नि। चण्डीनाच भनेको के हो त? राई। भनेपछि एमा के छ? भनाइ ए सही र बी गलत, अरू हेर्नै परेन यसको।
ल 8को के भयो त? विकल्प नम्बर ए भयो। अब जाउँ प्रश्न नम्बर 9मा जाउँ। तलका भनाइहरूबारे विचार गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। इस्लाम धर्ममा जकात भन्नाले दानलाई जनाउँछ। 2, जेरुसलेम इस्लाम र इसाई धर्मको पवित्र स्थल मानिन्छ। तेस्रोमा गौतम बुद्धका सारथी छन्दक, हामी यो सबैले थाहा छै छ, तर एउटा क्वेसन सोधेको छ, यिनलाई चाहिँ पाली भाषामा के भनिन्थ्यो भनेर क्वेसन सोधेको छ। सो गौतम बुद्धका सारथी छन्दकलाई पाली भाषामा के भनिन्छ त? चन्ना भनिन्छ। यो सही हो कि गलत हो? त्यसपछि ब्रह्मा, विष्णु र महेश्वर तीनवटै देवताको प्रतिमूर्ति भनेर दत्तात्रेय ऋषिलाई चाहिँ मानिन्छ। कुन चाहिँ विकल्प? ल भन्नुहोस्। 9को ए बी सी डी। ल कमेन्ट गर्नुहोस्। 9को एबिसिडी भन्नुपर्छ है। 9को डी। ल सुनिता थापा मिसको ट्याक्कै 9को डी भन्नुभयो। मैले पहिलो त्यो एन्सर हेरेँ, डीमा के रहेछ यहाँ? सबै सही। अब यो दान नै हो जेरुसलेम। अब पहिला इजरायल भन्ने देश थियो र पहिला के थियो त? प्यालेस्टाइन थियो। प्यालेस्टाइनभन्दा पहिला के थियो? The greater Syria थियो। त्योभन्दा पहिला के थियो? अटोमान एम्पायर थियो। मैले वर्ल्ड वार फर्स्टमा यो सबै डिटेल हिस्ट्री भनिसकेको छु, म फेरि पनि भन्नेछु WW1मा है। सो यो सही हो होइन। त्यसपछि गौतम बुद्धका सारथी को हुन् त? छन्दक। यिनलाई पाली भाषामा के त भन्दा चाहिँ चन्ना। यो सोधिसकेको क्वेसन हो, चन्ना भनिन्छ है। त्यसपछि ब्रह्मा विष्णु महेश्वर तिनवटा देवताको प्रतिमूर्ति के त? दत्तात्रेय ऋषिलाई मानिन्छ। यो पनि के हो त? एकदम सही हो। सो 9को विकल्प नम्बर के हुन्छ त? डी। यसको के हुन्छ? सबै सही हुन्छ, 9को डी। ल अब जाउँ त्यसपछि क्वेसन नम्बर 10। ल 10को के हुन्छ? एबिसिडी। यहाँ भनेको के हो त? विभिन्न हाम्रो आदिवासी जनजातिका समूहहरू र त्यसमा पर्ने जात जातिहरू उपयुक्त कोड हेरेर चाहिँ यसको उत्तर दिनुहोस्। ल अब लोपोन्मुख भन्ने बित्तिकै हाम्रा के हो त? 10वटा हुन् हो, 10वटा हुन्। अब मेरा कुराले सुहाकी बक्खु, मेरा कुराले रा भने के त? राजी, यहाँ छँदैछ। पहिला हेर्ने आफूले जानेको मिल्छ मिल्दैन। एकको के छ यहाँ? 3 छ। एकको 3 छ नि, एकको 1 यो मिलेन, यो मिलेन, यो मिलेन, सिधै मिलिहाल्यो। अरू हेर्नै परेन क्या एक्जाममा। आफूलाई जहाँ आउँछ नि, आफूलाई आएको चाहिँ कुन कुन समूहमा के के पर्छ भनेर ट्याक्क हेर्दै जाँदा जहाँ एउटा ट्याक्क मिल्छ छोडिदिइहाल्ने। एकको 3 मिल्यो होइन, हामीले सूत्र बनाएको छौँ नि त, मेरा कुराले सुहाकी बक्खु, हाँसु कि बक्खु, जसरी सम्झाउने भयो। सो ए को के भयो त? राजी भयो, अरू मिल्दै मिल्दैन ए को 3 भइसकेपछि। सो यसको विकल्प नम्बर के हुन्छ त? सी होइन। अब चेपाङ केमा पर्छ? अति सीमान्तकृतमा पर्छ। अनि जाँचमा मिलाउन थाल्ने फेरि। अनि सीमान्तकृत केमा पर्छ? धिमाल केमा पर्छ? सीमान्तकृत। त्यसपछि सुविधा वञ्चित के हो त भन्दाखेरि चाहिँ ल यो हेरेपछि अरू हेर्दै नहेर्ने हो यसमा, ठिक छ। ल 10को के हुन्छ? सी हुन्छ। अब त्यसपछि जाउँ 11मा, जोडा मिलाउनुहोस्। हाम्रा विभिन्न यो नमो बुद्ध है, नमा बुद्ध भएपछि यो नमो बुद्ध हो। बागेश्वरी मन्दिर, ठाकुरद्वारा, नमो बुद्ध र रामरोशन। अब रामरोशन त हामीले सुनिरहेको हो नि त। रामरोशन भन्ने बित्तिकै हामीले के छ? डीको 2। अरू डीको 2 कहीँ मिल्छ मिल्दैन? मिल्ने रहेछ। डीको 2, डीको 2, डीको 2 हो। अब ठाकुरद्वार बर्दिया भने पनि हामीलाई थाहा छ, बीको 3। आफूले आँखाको हेर्ने हो क्या पहिला, मैले त्यसरी हेरिरहेको छु। बीको 3 मिलेन, बीको 3 यहाँ छँदै छैन, बीको 3, बीको 3 यहाँ दुईवटामा मिल्यो होइन। अब नमोबुद्ध कहाँ छ त? काभ्रेमा छ। नमोबुद्ध कहाँ छ? काभ्रेमा छ। सीको 1, सीको 1। त्यसपछि बागेश्वरी मन्दिर यहाँ भयो भनेपछि 1को 4 भनेपछि कुन मिल्यो त? यो मिल्यो। अब कुनै कुनै चाहिँ यत्रो सबै हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ जस्तै अघि हाम्रो त्यो लोपोन्मुखमा चाहिँ हाम्रो के त भने चाहिँ राजी आयो नि, एउटाले पनि एन्सर मिलाउँछ क्या। अब यस्ता आयो भने चाहिँ यसले टाइम खान्छ, त्यो आफूलाई आउने एउटामा ट्याक्क मिल्ने छ भने चाहिँ त्यसले सिद्ध्याइहाल्छ है। र युजली तपाईँहरूले चाहिँ एन्सर ट्याली गर्दा जस्तै 1को 4, 1को 4, 1को 4, 1को 2 छ नि यहाँ, बीको 1, बीको 3, बीको 3, बीको 3 छ नि, हो यस्तोलाई चाहिँ हेर्ने हो क्या। युनिक खालको कुन छ, अरूमा कमन भन्दा पनि त्यसमा फरक के छ त? आएन भने जे पाइ त हान्नु पऱ्यो नि त, जेपिटी हो, त्यस्तो बेलामा काम लाग्छ यो। सो 11को विकल्प नम्बर के हो त? डी हो है। अब त्यसपछि जाउँ। ल अब ध्यान दिएर सुन्नु होला, नायब सुब्बाको साथीहरूले के भन्नु होला भन्दाखेरि चाहिँ अब खरिदार हाम्रो चौथो पाँचौँमा त प्रदेशका परीक्षाहरूमा त छँदैछ। सङ्घीय नासुका साथीहरूले हाम्रो सिलेबसमा संविधान छैन भनेर पढ्नु न, तर संविधानबाट कहिले पनि क्वेसन टुट्या छैन, याद गर्नु होला। कम्तीमा तपाईँहरूले हाम्रो राज्यको संरचना, हाम्रो अनुसूचीका कुराहरू, अनुसूची 4 देखि 9 सम्मका अथवा 5 देखि 9 सम्मका अधिकारका बाँडफाँड, त्यो अधिकारका बाँडफाँड परेका सूचीमा भएका विषयवस्तुहरू कसका अधिकार केमा पर्छन्, तिनीहरूको धारा 232 तिनीहरूको अन्तर सम्बन्ध के के छ, मौलिक हकका कुराहरू कम्तीमा हेर्नु होला है। ल सो नेपालको संविधान बमोजिम नागरिकको कर्तव्यमा तलको मध्ये कुन पर्दैन?
है। ड्युटिज अफ सिटिजन्समा के पर्दैन त? धारा 48 मा हाम्रो नागरिकको कर्तव्यको बारेमा चाहिँ उल्लेख गरेको छ। एमा के छ? राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको के भयो अचानक, ओके ल। सो राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, राज्यले चाहेको बखत अनिवार्य सैनिक सेवा गर्नु। कुन चाहिँ हो त? ल नमिल्ने कुन चाहिँ नागरिक कर्तव्य अन्तर्गत पर्दैन? 12 को ल भन्नुहोस् त, क्वेसन नम्बर 12 को जसले मिलाउनुहुन्छ तपाईँहरूलाई काक्राचुलेसन भन्छु म ऋषि धमलाकै भाषामा। जजलप्पा लासो फ्याफुल्ला, अस्ति देख्नुभयो लोसारको बेलामा झन्डै माइक फुटेको हाम्रो ऋषि दाई कराउँदाखेरि। ल के हो त 12 को? ल मैले दिलमाया मिसको कमेन्टले त्यहाँ 12 को डी लेख्नु भएको छ। राज्यले चाहेको भए त अनिवार्य के हो त? यो त छैन नि हाम्रो, होइन? हाम्रो देशमा सैनिक सेवा अनिवार्य हो र? होइन नि त। के चाहिँ गर्ने हो त? अनिवार्य सेवा त गर्नु हो, तर के होइन त? सैनिक सेवा भनेर हाम्रो नागरिकका कर्तव्य अन्तर्गत सेवा त गर्ने हो, तर के हो त? सैनिक सेवा गर्ने भनेर उल्लेख गरेको छैन है। भोलि अब त्यहाँ राज्यलाई कर तिर्ने पनि भन्न सक्छ, हुन त त्यो हाम्रो कर्तव्य हो, तर यहाँ के भनेको छ? यो बमोजिम भनेको छ, हाम्रो धारा 48 बमोजिम भनेको छ है त। शब्दले झुकाइदिएको छ यहाँ, सैनिक सेवाको कुरा छ। सो 12 को डी कसले भन्नुभएको थियो एन्सर? गइहाल्यो, काक्राचुलेसन, जसले मिलाउनु भएको थियो काक्राचुलेसन। त्यसपछि अब जाउँ क्वेसन नम्बर 13 मा जाउँ। नेपालको आवधिक योजनासँग सम्बन्धित कथनहरूलाई विचार गरी उपयुक्त भएछ यो उपयुक्त विकल्प छनौट गर्नुहोस्। Select the best alternatives. नेपालमा हालसम्म 5वटा त्रिवर्षीय योजना कार्यान्वयन भइसकेका छन्। खेलकुद र शारीरिक शिक्षा समावेश गरेको पहिलो योजना कुन चाहिँ हो त? दोस्रो पञ्चवर्षीय योजना हो। 14औं योजनाले सन् 2030 सम्मको दिगो विकासका लक्ष्यलाई आन्तरिकीकरण भनेको इन्टरनलाइजेसन गरेको छ। र नवौं योजनालाई गरिबी निवारणको रणनीति पत्र भनिन्छ। उपयुक्त विकल्प छान्नुहोस्। 13 को के हुन्छ? 13 को ल 13 को एन्सर भन्नुहोस् ल। र एकचोटि अनि लाइभ सेसनलाई चाहिँ हुर्र सेयर गरिदिनुहोस् एकचोटि हाम्रो यो क्युएनए सेसनलाई, फिडब्याक सेसनलाई। खोइ 13 को आएन ल, 13 को डी। ल पहिलो कमेन्ट आयो कमलजीको, 13 को डी यहाँ हेरौँ है, 13 को डी हेरौँ। म 13 को डी हेर्छु पहिला, 1 2 र 3 ठिक होइन। सो नेपालमा हालसम्म 5वटा त्रिवर्षीय योजना। अब पहिला त हाम्रो एउटा दोस्रो त्रिवर्षीय योजना हो होइन, त्यसपछि अब हाम्रो 11औं, अर्को के हो त 12औं, अर्को के हो त 13औं, अर्को के हो त 14औं। भनेपछि हाम्रा यो 5वटा योजना त्रिवर्षीय योजना कार्यान्वयन भइसकेका छन्। यो ठिक छ, एक ठिक छ। अब खेलकुद र शारीरिक शिक्षालाई समावेश गरेको पहिलो योजना कुन हो त? दोस्रो हो। जानुभयो कमलजी, गो टु स्लिप, सुत्न जानुहोस्। यही हो जाँच भनेको यही हो। यहाँ दोस्रो छ, दोस्रो के हो? हाम्रो दोस्रो योजना पञ्चवर्षीय हो। हो हो हो, भन्नु त, दोस्रो पञ्चवर्षीय योजना हो? होइन। दोस्रो चाहिँ हाम्रो कुन योजना हो त भन्नुहुन्छ भने दोस्रो त्रिवर्षीय योजना हो, 3 इयर प्लान होइन यो हो। यो क्वेसन सोधिसकेको हो जाँचमा। खेलकुद र शारीरिक शिक्षा समावेश गरेको पहिलो योजना दोस्रो, तर दोस्रो योजना के होइन त? पञ्चवर्षीय होइन। कमल सर ल खत्तम। अब 14औं योजनाले सन् 2030 सम्मको दिगो विकास लक्ष्यलाई आन्तरिक गरेको, एकदम सही हो यो। नौ योजनालाई गरिबी निवारणको रणनीति, नौलाई होइन, कुन चाहिँ योजनाले त भन्दा चाहिँ दसौँ योजनाको एकमात्र उद्देश्य के थियो? गरिबी निवारण थियो। सो भनेको दसौँ योजनाले गरिबी निवारणको रणनीति पत्रको रूपमा चाहिँ ल्याइएको थियो। भनेपछि यसमा यो ठिक भयो, यो ठिक भयो, 1 र 3 ठिक भयो, यो भयो। ए कमल सरको मैले पहिलो एन्सरले बिग्रियो तपाईँको। ल सो क्वेसन नम्बर 13 को के भयो त? सी भयो, बिग्रियो। 13 को के भयो त? फेरि अझै त्यहाँ डमराजीले 13 को डी लेखिरहनु भएको छ। मनिषा भान्जी, why laugh, why laugh, why इ है पिटुम हो भीमबहादुर सर, त्यो त्रिवर्षीय हो यो। सो 13 को के हुन्छ त? सी हुन्छ। अब त्यसपछि अब जो हामी के भन्छ 14मा विश्व बिउ केन्द्र ग्लोबल सिड ब्याङ्क कहाँ रहेको छ? कमेन्ट गर्नुहोस्। डेनमार्क, संयुक्त राज्य अमेरिका। अमेरिका के हो? अमेरिका एउटै हो कि युएसए एउटै हो? म अमेरिका चाहिँ धेरै पटक गएको छु, तर युएसए चाहिँ मेरो फर्स्ट टाइम हुँदैछ। कुन ठिक हो? अमेरिका ठिक हो कि युएसए ठिक हो? दुवै ठिक हो। सो यसको एन्सर के हुन्छ त? नर्वे। यो पनि सोधिसकेको क्वेसन, यो कोशी प्रदेशको मेबी सातौँमा होला यो ग्लोबल सिड ब्याङ्क कहाँ रहेको छ भनेर सोधेको क्वेसन हो, पोहोर साल है। यो के एन्सर गर्नुभएको छ? 14को सी। ल 14को सी मिलाउनु हुने चाहिँ सुनिता मिसलाई कङ्ग्रेचुलेसन फेरि पनि। ल 15मा जाउँ अब। फेरि पनि योजनाकै कुराहरू जोडिएछ। सो चौथो योजना क्षेत्रगत विकासको अवधारणा, पाँचौँ योजना न्यूनतम र अधिकतम खर्चको लक्ष्य निर्धारण, छैटौँ योजना न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति है, त्यसपछि आठौँ योजना गरिबी न्यूनीकरणको अवधारणा। ल भन्नुहोस् त ABCD कुन चाहिँ हुन्छ यो 15को? कमेन्ट गर्नुहोस् 15को के हुन्छ? ल प्रेमबहादुर कार्की सरले के भन्नुभएको छ? यता खासै राम्री केटी नआउने रहेछन् अरे। ए केटी हेरेर आउनुभएको यहाँ? ए हो, यहाँ कहाँ केटी हेरेर आउने हो त? ऊ त्यो ब्युटी पेजेन्ट्सहरू हुन्छ नि, Miss Nepal, Miss World, Miss Universe अनि ग्रान्ड इन्टरनेसनल के के हुन्छ नि, हो त्यतातिर जाने हो कि? यहाँ त नराम्रो नराम्रो कुराहरू मात्रै हुन्छ, यस्तै यस्तै हो, दिमाग खाने क्वेसनहरू मात्रै हुन्छ। तट बकलोल। तपाईँको नाम चाहिँ प्रेम छ, तपाईँ घृणायोग्य पात्र बन्नुभयो, खत्तम। ल 15मा जाउँ त, ल छिटो 15मा, 15को डी। ल परमेश्वर लम्साल सर, ओ धेरै लामो समयपछि परमेश्वर लम्साल सर, परमेश्वरी भगवान् यहाँलाई स्वागत छ है। ल सो 15को डी भन्नुभएको छ, यसलाई चेक गरौँ। ल सो 1 को 1। सो नेपालमा क्षेत्रगत विकासको अवधारणा चौथोबाटै हो। पाँचौँ योजना के हो त? न्यूनतम र अधिकतम खर्चको लक्ष्य निर्धारण, यो पनि पाँचौँ नै हो, भनेपछि बी को 2 भयो। अब छैटौँ योजना न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति। यहाँ दुईवटा कुरा है, दुईवटा कुरा ध्यान दिएर कान खोलेर कानको जाली च्यातेर सुन्ने हो। यहाँ परिपूर्ति मात्रै भनेको छ, तर यहाँ अर्को एउटा शब्द थपेको थियो भने नि यहाँ यसको एन्सर फरक हुन सक्थ्यो। सबैले ध्यान दिएर सुन्नुहोस्। छैटौँ योजनामा यो न्यूनतम आधारभूत आवश्यकता भनेको कसको त? जनताका न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने लक्ष्य, यो चाहिँ यसको छैटौँको के हो त? परिपूर्ति गर्ने लक्ष्यले चाहिँ लिएको, यसले लिएको छैटौँले। तर भोलि हामीलाई जाँचमा के त भनेर चाहिँ पाँचौँमा के राखिदिन्छ थाहा छ? जनताका न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति सम्बन्धी अवधारणा। सो पाँचौँमा चाहिँ यो आवश्यकता परिपूर्ति सम्बन्धी चाहिँ अवधारणाको कुरा पाँचौँमा आएको हो, र यसलाई परिपूर्ति गर्ने लक्ष्य चाहिँ कसले लिएको त भन्दाखेरि चाहिँ छैटौँ योजना लिएको। कन्फ्युजन नहुने, अहिलेको लागि यो ठिकै हो, किनभने यसले यहाँसम्म मात्रै राखिदिएको छ, आदि मात्रै क्वेसन आएको छ, यो सुइटेबल नै देखिन्छ। अब आठौँ योजनालाई गरिबी न्यूनीकरणको अवधारणा, आठौँ नौौँ यो दसौँ। नेपालमा पहिलोपल्ट गरिबी निवारणको लक्ष्यलाई कुन आवधिक योजनाले आत्मसात गरेको त? आठौँले। नौले मुख्य योजनामा अथवा प्रमुख उद्देश्यमा राखेको थियो भने दसौँले एकमात्र उद्देश्य गरिबी निवारण चाहिँ राखेको थियो, अथवा दसौँ योजनालाई चाहिँ गरिबी निवारणको रणनीति पत्रको रूपमा चाहिँ प्रस्तुत गरेको थियो है। भनेपछि परमेश्वर सरले भन्नुभएको कुरा के हो त? ढन्टढ्यान मिल्यो सबै। 15को के भयो त? डी भयो है। ल अब त्यसपछि जाउँ 15 पछि 16मा। दिगो विकासका मुख्य तीन आयामहरू के के हुन् त? ल भन्नुहोस्। क्वेसन नम्बर 16को आर्थिक, सांस्कृतिक, सामाजिक, आर्थिक सामाजिक वातावरणीय, आर्थिक कानुनी वातावरणीय, आर्थिक सामाजिक र शारीरिक। कति नम्बरको यो क्वेसन नम्बर 16? सबिना मिस हो, पार्लर जानु पऱ्यो नि सर, राम्री केटी हेर्न त हो होइन? मलाई त्यो बिहेको जोक याद आयो क्या पार्लरको कुरा गर्ने बित्तिकै। सबिना मिस तपाईँले एउटा केटाको विवाह हुन्छ हो, अनि ट्याक्कसँगले बिहे हुन्छ होइन, अनि भोलिपल्ट बिहे भइसकेपछि केटो पार्लरमा जान्छ, हिजो तैँ होस् मेरो श्रीमतीको मेकअप गर्ने भन्छ नि, हो भन्छ। अनि ट्याक्कसँग चाहिँ बाहिर चाहिँ आइफोनको कभर राखेर चाहिँ ट्याक्कसँगले के दिन्छ त भन्दाखेरि चाहिँ आइफोन गिफ्ट दिन्छ। अनि त्यो मेकअप आर्टिस्ट लास्ट खुसी, वाउ आइफोन त्यति राम्रो बनाइदिएछु मैले भनेर। अनि खोलेर हेर भन्छ केटाले, टक्क खोलेर हेर्दा के त नोकिया 1100 हुन्छ क्या। बुझ्नुभयो कुरो? कसैको वास्तविक जीवनसँग मेल खान गएमा यसलाई खुच्चिङ मात्र भनिनेछ, अरू केही पनि भनिने छैन। अदालतमा मुद्दा मामिला गर्ने केही पनि पाइने छैन है। वैधानिक प्रावधान कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोगी मात्र मान्नेछ। ल जा, यो जोक सुन्नुभएको थियो? ल अब दिगो विकासको कुरा आयो। 16को के भन्नुभएको छ? 16को बी। ल चेक गरौँ। आर्थिक सामाजिक र वातावरण। जहिले पनि के भन्छु, दिगो विकासका तिनवटा आयामहरू अथवा क्षेत्रहरू होइन। जहिले पनि दिगो विकास भन्ने बित्तिकै एउटा के हो त भनेर चाहिँ दिगो विकाससँग जोडिने एउटा मामिला भनेको के हो त? भविष्य हो, भविष्यपरक सोच हो।
सो भविष्यपरक सोचलाई चाहिँ हामीले दुईवटा तरिकाले व्याख्या गरेका छौँ। दिगो विकास, दिगो विकास भनेको चाहिँ दुईवटा आयाम छ क्या यसमा, यसको डाइमेन्सन क्षेत्रहरू। वर्तमान आवश्यकतालाई पनि परिपूर्ति गर्ने र हामीले जुन प्रयोग गऱ्यौँ, स्रोत साधन प्रयोग गऱ्यौँ, त्यो स्रोत साधन के हो त भविष्यका पुस्ताले पनि हामीले जुन रूपमा प्रयोग गऱ्यौँ त्यही रूपमा प्रयोग गर्न पाउनुपर्ने एउटा अवधारणा हो, अर्थात् यो भविष्यपरक सोच हो। त्यस कारणले हामीले कुनै पनि विकासहरू गर्दाखेरि त्यो विकासलाई चाहिँ के हो त भन्दा चाहिँ कतिवटा दृष्टिकोणले हेर्नु पऱ्यो त, बी आर्थिक, आर्थिक रूपमा के हुनुपर्छ, आर्थिक रूपमा त्यो विकास के हुनुपर्छ त टिकाउ हुनुपर्छ, हुनुपर्छ पर्दैन? हामीले चाहिने जस्तो एउटा डाँडाबाट अर्को डाँडाको पुल सम्झेर हुन्छ, आर्थिक रूपमा टिकाउ हुनुपर्छ होइन, हाम्रो स्रोत साधनले हाम्रो बजेटले धान्न सक्ने हुनुपर्छ। विकास जहिले पनि सामाजिक रूपमा के हुनुपर्छ, सर्वस्वीकार्य हुनुपर्छ। सामाजिक रूपमा त्यो विकासको जुन निर्माण, विकास निर्माण छ त्यसमा के हुन्छ, स्थानीय तहका जनताहरूको त्यसमा के हुनुपर्छ, सहभागिता हुनुपर्छ, जसले गर्दा विकासलाई त्यो स्थानीय तहका मान्छेले के गर्छन् त अपनत्व ग्रहण गर्छन्, जसले गर्दा सामाजिक रूपमा विकास के हुनुपर्छ, सर्वस्वीकार्य हुनुपर्छ, हो कि होइन? हो। र त्यसको के हुन्छ, वातावरणसँग के गर्नुपर्छ, तारतम्यता कायम गरेको हुनुपर्छ। वातावरणीय ठाउँमा अर्को हामीले विकल्पमा के राखिदिन सक्छ त, यहाँ के राखिदिन सक्छ त, पर्यावरणीय पनि राखिदिन सक्छ। सो विकास भनेको के हो त, वातावरणसँग सन्तुलन कायम गरेर गरिने विकास दिगो विकास हो, जुन चाहिँ सामाजिक रूपमा सर्वस्वीकार्य, आर्थिक रूपमा के हुनुपर्छ, टिकाउ हुनुपर्छ। यसका 3 आयाम, 3 डाइमेन्सन अथवा दिगो विकासको लक्ष्य जुन 16देखि 2030 डिसेम्बर 31 सम्मलाई कुन कुन आयामलाई चाहिँ आत्मसात गरेको छ अथवा कुन कुन आयामलाई चाहिँ परिपूर्ति गर्ने लक्ष्य राखेको छ भन्दाखेरि यो तिनवटा आयाम हो। लिभिङ नो वान बिहाइन्ड, कसैलाई पनि पछाडि नछोडिकन, के को कुरामा, आर्थिक, सामाजिक र पर्यावरणीय मामिलामा सम्पूर्ण 193 देशलाई चाहिँ ट्रान्सफर्मेसन गर्ने एजेन्डा भनेको के हो त, दिगो विकास लक्ष्य 2030 है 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 है। ल, सो 16को के भयो त, विकल्प नम्बर बी भयो है। अनि त्यसपछि जाउँ अब 17मा जाउँ। यो अस्तिको टियु आयोगमा आएको क्वेसन हो, उपकुलपति कि होइन उप परीक्षा नियन्त्रक कि खोइ केमा आएको क्वेसन हो यो है। बिमस्टेकको झन्डाको पृष्ठभूमिमा कुन रङको प्रयोग भएको छ? ल 17को एबिसिडी कमेन्ट गर्नुहोस् ल फास्ट। 17को सनीक्षा मिश्र के भन्छ, कलियुग त्यसै भने होइन रहेछ, के के सुन्नुपर्छ। भीमादुर साई सर, त्यो दिगो विकासका 4 स्तम्भ हुँदैन, 5 स्तम्भ, 5 पिज भन्छ है, 5 पिज भन्छ, 4वटा स्तम्भ होइन 5वटा स्तम्भ छन्, त्यसलाई 5 पिज भन्छ। एउटा हामीले के भन्छ त, प्लानेट अर्थ, अर्को के भन्छ त, सम्पूर्ण प्रकारका गरिबीको के हो त, निवारण, त्यसपछि अर्को के हो त भन्दाखेरि चाहिँ पिस, त्यसपछि अर्को हाम्रो के भन्छ त्यसलाई पार्टनरसिप भन्छ, पार्टनरसिप, प्लानेट, पिपल, यो 5 पिज हो। हाम्रा जति पनि दिगो विकासका लक्ष्य छ नि, यो क्वेसन धेरै तरिकाले सोधेको छ। सो दिगो विकासका लक्ष्यका 5 पिज अथवा 5वटा आधार स्तम्भ भनेका के हुन्, 5 प्रिन्सिपल्स भनेको के हुन्, 5 पीमा कुन पर्छ पर्दैन, बारम्बार सोधेको क्वेसन हो यो पनि। यो एउटा आयाम भइहाल्यो, त्यसको डाइमेन्सन भइहाल्यो, यो चाहिँ के त आधार स्तम्भ, फाउन्डेसन्स। त्यो भनेको के हो त, दिगो विकासको लक्ष्यको प्रमुख उद्देश्य भनेको पृथ्वीको रक्षा गर्नुपर्छ। कहिले त, अहिलेको लागि मात्रै होइन, भविष्यको लागि। त्यहाँ को छन् त, मान्छे बस्छन्, मान्छेमा के छ, गरिबी र भोकमरी छ, सबै प्रकारका गरिबीको के गर्ने त अन्त्य गर्ने होइन। त्यसपछि अर्को के हो त भनेर चाहिँ पिस, के भयो, कस्तो जुम त, हेर त ठिकै देखिरहेको छु त। तपाईँले मेरो आवाज सुनिरहनु भएको छ? आवाज सुनिरहनु भएको छ मेरो आवाज? हेलो चेक एकचोटि, आवाज सुनिरहनु भएको छ भन्नुहोस् त एकचोटि, आवाज आइरहेछ? ए ल ठिक छ। यहाँ भाइले यो जुम भयो भन्नुभयो। सो मैले के भने त, यो 5 पिज नबिर्सिने, यो 5 पिज चाहिँ कहिले पनि नबिर्सिने, यो चाहिँ आधार स्तम्भ हो। हाम्रो दिगो विकासका 17 लक्ष्यको समराइज फर्म हो यो। त्यो भने के हो त, पृथ्वीमा कसको बसोबास छ त, मान्छेहरूको बसोबास छ। मान्छेहरूलाई के हो त, सम्पूर्ण गरिबी र भोकमारीबाट के हो त अन्त्य गराउने। त्यसपछि अब के हो त भन्दाखेरि चाहिँ प्रोस्पेरिटी हासिल गर्ने। हाम्रो स्रोत साधन छन् छैनन्, तिनलाई चाहिँ आधार मानेर चाहिँ ए पोभर्टी होइन है यहाँ, प्रोस्पेरिटी, सरी प्रोस्पेरिटी, प्रोस्पेरिटी कसरी हासिल गर्ने त, हाम्रो स्रोत साधन जुन छ नि त्यसको अधिकतम प्रयोग गरेर, अनि त्यो हाम्रा शान्तिपूर्ण न्याय निकायहरूको हामीले के गर्ने त स्थापना गराउने। र यी सबै कुरा हासिल गर्नलाई हामीले के हो त विश्वव्यापी रूपमा के गर्ने त साझेदारी गर्ने। यसलाई हामीले के भन्छौँ, 5 पिज भन्छौँ। त्यहाँ पोभर्टी भएपछि यसलाई के भन्नुहोस् त, प्रोस्पेरिटी, समृद्धि, पृथ्वी, मानव, समृद्धि, शान्ति र विश्वव्यापी साझेदारी।
दिगो विकासका 17 लक्ष्यका यो के हो त? समराइज फर्म अथवा यसको आधार स्तम्भ हो यो है। ल अब चाहिँ तपाईँ 17मै जाउँ। बिमस्टेकको झन्डाको पृष्ठभूमिमा कुन रङको प्रयोग भएको हुन्छ? सेतो, रातो, पहेँलो र निलो। ल 17को भन्नुहोस् त। हजुर त बिस्तारै बोले पनि सुनिन्छ के सर? खड्का रन्किँदै रन्किँदैन, रन्किएपछि थन्किँदै थन्किँदैन, यो कुरा थाहा छैन विकास सर? थाहा छ नि है। त्यसै त राति भगवान् 12 बजे राति भगवान् आएर काली माता र आशीर्वाद दिएर जानुभएको है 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 है। ल ल 17को निलो, 17को निलो हो सुन्ताजी, निलो होइन। 17को के हो त भन्दाखेरि चाहिँ सेतो, वाइट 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 अर्बिट वाइट। अब जाउँ 18मा जाउँ। ल स्थलीय पारिस्थितिक प्रणालीमा तलको मध्ये कुन चाहिँ पर्दैन? स्थलीय, स्थल भनेको त जमिनमा, जमिनमा के पर्छ? जमिनमा वन पर्छ पर्दैन? परिहाल्छ। मरुभूमि पर्छ पर्दैन? परिहाल्छ। पर्वत पर्छ पर्दैन? परिहाल्छ। के पर्दैन? जल पर्दैन। जलीय पारिस्थितिक प्रणाली यो पर्दैन। सो 18को सी सजिलो छ। अब त्यसपछि जाउँ 19मा। ल यसको 19को भन्नुहोस् त। अब हामीले सबभन्दा आउने के हो त? यही आउँछ, सिमसार आउँछ, मलाई आउँछ। सिमसार भन्ने बित्तिकै कहिले हो त? फेब्रुअरी 2मा हो, डीको 2। अब म यहाँ डीको 2 खोज्छु, डीको 3 यो हुँदै भएन, यो नि हुँदै भएन, यो हुँदै भएन, यो आइसक्यो। यसको एन्सर डाइरेक्ट सी हो। अरू हेर्दै नहेर्ने क्या यस्तो क्वेसन आउँदाखेरि। आफ्नो प्लस पोइन्ट के हो? जस्तै अब पृथ्वी दिवस हामीले कहिले भन्छ? अप्रिल 22मा मनाउँछ भने 1को 4 छ, 1को 4 यो मिल्दै मिलेन, यो मिल्यो, यो मिल्यो, यो मिल्यो होइन। अनि अब यो आयो भने त एउटा मात्रै के अरे यो मात्रै मिल्यो, योको 4 पनि मिल्यो, डीको 2 पनि मिल्यो, अरू हेर्दै नहेर्ने। अब वातावरण दिवस कहिले मनाइन्छ? जुन 5मा मनाइन्छ, जुन 5मा मनाइन्छ होइन वातावरण दिवस। बीको 1, बीको 1 यो मिल्यो, यो मिल्यो, यो मिल्यो, अब यो मिलेन। अब यसको त धेरै छ, यसको त धेरै आउनु पर्यो। सो युनिक खालको यहाँ के छ भन्दा चाहिँ यही हो। यो आयो भने चाहिँ सिमसार दिवस फेब्रुअरी डीको 2 आउने बित्तिकै अरू कुनैमा मिल्दै मिल्दैन, यो एन्सर सिधै हो। अरू हेरे हेर्नुहोस्, नहेरे नहेर्नुहोस्, बालै फरार। 19। अब जाउँ 20मा। ल भन्नुहोस्, यो सेक्सन अफिसरमा सोधेको क्वेसन हो। ग्रिन मफलर प्रविधि अथवा त्यहाँ ग्रिन मफलर टेक्नोलोजी पनि छुट्यो एउटा। ग्रिन मफलर टेक्नोलोजी केसँग सम्बन्धित छ? 20को एबिसिडी, ध्वनि प्रदूषण, वायु प्रदूषण, भूमि प्रदूषण, जल प्रदूषण, केसँग सम्बन्धित छ? ल कमेन्ट ठोकिबक्सियो त हेरौँ। ल 20को ए, ल 20को ए सुन्दा मिसको मिल्यो यो काक्राचुलेसन, आदरणीय दर्शकबिन ठ्याक्कै मिल्यो। सो ग्रिन भनेको के? ग्रिन मफलर भनेको के? मफलर भनेको ब्यारियर भनेको क्या। जस्तै हामीले घाँटीमा मफलर लाउँछौँ नि, त्यो मफलर किन लाउँछौँ त भन्दाखेरि चिसोबाट बस्नलाई क्या हो। भनेको जहाँ व्यस्त सडकहरू छन्, जहाँ व्यस्त सडकहरू छन् अथवा उद्योग कल कारखाना भएको ठाउँबाट पूर्ण रूपमा चाहिँ अब ठुल्ठुला आवाजहरू निस्किन्छन् नि, अथवा जहाँ सहरीकरण व्याप्त मात्रामा छ, ठुलो मात्रामा सहरीकरण क्षेत्रहरू छन्, त्यस्तो क्षेत्रमा के हुन्छ? आवाजको मात्रा के हुन्छ? धेरै हुन्छ। त्यस कारणले त्यस्ता सहरी क्षेत्र अथवा चाहिँ हाम्रा राजमार्ग या भनौँ हाम्रा धेरै मान्छेहरू स्थायी बसोबास भएका औद्योगिक क्षेत्रहरू, त्यस्तो क्षेत्रको वरिपरि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ लाइन नै के त भन्दाखेरि चाहिँ ठुल्ठुला मात्रामा के गर्ने त रुख बिरुवाहरू रोपिदिने, त्यसको घनत्व, त्यसको रुख बिरुवाको घनत्व बढाउने क्या, एकदमै बाक्लो रुख बोट बिरुवाको रोपिदिने, जसले गर्दा त्यहाँबाट निस्केको ध्वनिलाई चाहिँ त्यहाँ त्यो वरिपरि रोपिएका बोट बिरुवाहरूले के गर्छन् त अवशोषित गरेर ध्वनि प्रदूषण के अरे त्यसलाई न्यूनीकरण गर्छ भन्ने जुन मान्यता अनुसार स्थापित गरेको प्रविधिको नाम नै के हो त? ग्रिन मफलर टेक्नोलोजी, जुन चाहिँ केसँग सम्बन्धित छ अरे त? ध्वनि प्रदूषण। ध्वनि भनेको के त? नोइज पल्युसन, नोइज पल्युसन। ल 20। अब जाउँ 21। तलको कुन विकल्प सही छैन? ब्रह्माण्डको सिद्धान्त, सापेक्षतावादको सिद्धान्त, परमाणुको सिद्धान्त, वंशानुक्रमका पिता। यहाँ मेन्डेला भए चाहिँ मेन्डेल हो, Gregor John Mendel, Gregor John Mendel, Gregor John Mendel, खास यसको यो हुनुपर्ने है, त्यही पनि यही हो। अब परमाणु सिद्धान्त जोन डाल्टन, जोन डाल्टन भइहाल्यो। सापेक्षतावाद अल्बर्ट आइन्स्टाइन भइहाल्यो। अब ब्रह्माण्डको सिद्धान्त हकिङ हो नि त, यो कसको त? जर्ज लेमाइतर, बेल्जियमका जर्ज लेमाइतरले चाहिँ 1927मा बिग ब्याङ थ्योरी, रिलेटेड रहेर के हो त ब्रह्माण्डको सिद्धान्त के गरे त प्रतिपादन गरेका थिए। त्यस कारणले यसको कुन विकल्प सही छैन भन्दा 21 को ए छैन, त्यहाँ के हुनुपर्छ त जर्जेस लेमाइतर हुनुपर्छ है। ल 21 को भयो। अब त्यसपछि 22 मा जाउँ। अब 22 मा के हो त विज्ञान प्रविधिबाट। अब मलाई आउने के हो त भन्दाखेरि चाहिँ यसमा ब्यारोमिटर, मलाई ब्यारोमिटरको आउँछ डीको 3, ई टोरेसीले डीको 3, डीको 3, डीको 3, डीको 3, यो भएन, यो काम लागेन। अर्को मलाई के आउँछ हेलिकप्टरको आउँछ। हेलिकप्टर कसले त ब्रेकवेट, बीको 4, बीको 4, बीको यो मिलेन, यो मिल्यो, यो मिलेन, यो मिलेन, सिद्धियो। एउटा मात्रै हेर्ने, आफूलाई जुन आउँछ त्यो मिल्छ मिल्दैन त्यो मात्रै छनौट गर्ने। सो 22 को के भयो त सिधै नहेरिकन दायाँ बायाँ केही नहेरिकन हाम्रो त्यो आन्दोलनको बेला थियो नि दायाँ बायाँ रावत फार्मेसी हो, त्यस्तै 1 2 दायाँ बायाँ कुद्नु, दायाँ बायाँ कुद्नु, दायाँ बायाँ कुद्यो भने गोली लाग्दैन भन्दै कुदेको थियो नि एकजना, हो 1 2। सो 22 को विकल्प नम्बर बी। अब त्यसपछि 23 मा जाउँ। ध्यानमध्ये कुन चाहिँ हरितगृह ग्यासमा पर्छ भनेको green house gas. Green house ग्यासमा के के पर्छन् त? हेर्नुहोस्, एउटा क्वेसन यहीँबाट आउँछ, तपाईँ मान्नुहोस् नमान्नुहोस्, एउटा क्वेसन जलवायु परिवर्तनबाट नै आउने हो। त्यो ग्रिन हाउसबाट आउने हो कि ओजोन तहबाट आउने हो कि पेरिस सम्झौताबाट आउने हो कि सगरमाथा संवादबाट आउने हो कि सगरमाथाको कालापत्र बैठकबाट आउने हो कि मालदिप्सले गरेको पानीमुनिका बैठकबाट आउने हो अथवा नेपालले विभिन्न समयमा राष्ट्रिय जलवायु शिखर सम्मेलन अथवा जलवायु सम्मेलन गर्यो त्यहीँबाट एउटा क्वेसन आउने हो, अथवा युएनएफसिसिसिसी अथवा कोप बैठक, त्यहाँबाट कुनै पनि, त्यहाँभन्दा बाहिरबाट कुनै पनि क्वेसन गएको छ? कुनै पनि क्वेसन गएको छैन क्या। अब सोध्ने तरिका त अब कति फराकिलो गरेर पढ्नु भएको छ तपाईँहरूमा भर पर्छ। ओ त्यो टिके क्वेसन यो भने यो, यो भनेको नाक हो, यो भनेको गाला हो, यो भनेको घाँटी हो, यो भनेको चाहिँ छाती हो भनेर पढ्नु भएको छ भने म भन्न सक्दिनँ। कन्सेप्ट वाइज तपाईँले एउटा थोरली पढ्नु भएको छ भने, डिटेलमा पढ्नु भएको छ भने तपाईँ मिलाउनुहुन्छ है। सो अब क्योटो प्रोटोकल अनुसार कुन कुन होइनन्, क्योटोको प्रोटोकल अनुसार कुन कुन हुन् अथवा युजुअलमा हाम्रो ग्रिन हाउस ग्यासहरू के के हुन् त्यो थाहा हुनुपर्छ है। अब CH4 methane यो भइहाल्यो, CO2। अब ग्रिन हाउसले के ग्यासले के गर्छन् त? सूर्यको जुन प्रकाश हुन्छ त्यसलाई चाहिँ अवशोषित गर्छन्, एब्जर्ब गर्छन् र त्यसले त्यो जुन ग्रिन हाउस ग्यासहरूले उत्सर्जन गर्ने भनेको के उत्सर्जन गर्छन् त? कार्बन। हरेकमा कार्बन छैन, यहाँ कार्बन छ कि छैन त? कार्बन छ। यहाँ पनि के छ? कार्बन छ। यहाँ पनि के छ? कार्बन छ। यहाँ पनि के छ? अक्साइड भनेको यहाँ पनि नाइट्रस अक्साइड, अक्साइड्सहरू छन्। भनेको यी सबैले निष्कासन गर्ने अथवा उत्सर्जन गर्ने भनेको चाहिँ कार्बन। आजको समस्या के हो? कार्बन। जति बढी कार्बन उत्सर्जन भइरहेछ, अहिले हेर्नु त पानी पर्न सकेको छैन, अहिले हेर्नु त घाम देखिन्छ आकाशमा, घामै देखिन्न, डाँडा काँडा के देखिन्छ? सबै पुरै कुहिरी मण्डल। अब झन् अब 2-4 दिनपछि चैत वैशाखदेखि त हाम्रो के डढेलो लगाइदिन्छ जङ्गलतिर, त्यहाँबाट निष्कासन, त्यहाँबाट उत्सर्जन हुने पनि के त? कार्बन नै हो। सो कार्बनको बाक्लो लेयर बनेर बसिरहेको छ, जसले सूर्यको प्रकाशलाई भित्र छिर्न दिन्छ तर बाहिर निस्किन दिँदैन। यो अवस्थालाई के भन्छ? ग्लोबल वार्मिङ भनिन्छ। तर न्युक्लियर विन्टर भन्ने पनि छ अर्को, त्यो भनेको के हो त? यति धेरै त्यसको हेभी लेयर बनाएको हुन्छ कि त्यो लेयर बनाएको हुन्छ कि कार्बन लेयर, सूर्यको प्रकाशले त्यसलाई पेनिट्रेसनै गर्न सक्दैन, त्यस कारणले पृथ्वीको सतह पुरै चिसो हुन्छ, यसलाई न्युक्लियर विन्टर भनिन्छ। दुईवटा कन्डिसन, एउटा ग्लोबल वार्मिङ, अर्को न्युक्लियर विन्टर है। ल सो भनेपछि यी सबै के हुन् त भन्दा चाहिँ कार्बन उत्सर्जन गर्ने के हुन् त? ग्यासहरू हुन्। यी सबै के गर्छन् त? यसमा पर्दछन्। ल र हाम्रो ग्रिन हाउस इफेक्टमा सबैभन्दा महत्त्वपूर्ण अथवा धेरै योगदान दिने ग्यास कुन त? कार्बन डाइअक्साइड, जसले कति पर्सेन्ट योगदान दिन्छ त? 57%। अस्तिको पालि हो के अरे हाम्रो नासोमा आएको क्वेसन, नेपालमा कार्बन उत्सर्जन के अथवा हरितगृह ग्यास उत्सर्जनमा चाहिँ सबभन्दा कुन कार्यले चाहिँ अथवा केले चाहिँ बढी उत्सर्जन गर्छ भनेको छ? नेपालको हकमा के हो त? कृषिजन्य पदार्थ अथवा कृषिजन्य वस्तुहरूको डिग्रेडेसन हुँदाखेरि चाहिँ जुन कार्बन उत्सर्जन हुन्छ त्यसले गर्छ। र विश्वव्यापी रूपमा चाहिँ के हो त? औद्योगिकरणले गर्दा, उद्योगबाट निस्किने ग्यास कुन हो त? कार्बन मोनोक्साइड, कार्बन छ त्यहाँ पनि है। ल सो 23 को के हुन्छ? डी हुन्छ। अब जाउँ 24 मा, इमेलको आविष्कारक को हुन् त? रे टम्लिन्सन। ल यो भइहाल्यो, यसमा अब केही चर्चा गर्नुपर्ने कुरा केही पनि छैन। 25 मा अब हामीले देख्नु छ नि स्याटेलाइटतिर देखिरहेको छौँ हामीले, जस्तै हामीले अस्ति मुनाल पनि प्रक्षेपण गर्नु स्याटेलाइट भूपग्रह, किन भन्दाखेरि त्यसले माथिका सबै तल पृथ्वीका कुराहरू मोनिटरिङ गरिरहेको हुन्छ, वर्षाको मात्रा, त्यहाँको वायुमण्डलको मात्रा, हावाको मात्रा अथवा लगायत जति पनि गतिविधिहरू छन् ती सबै के हो त भने चाहिँ स्याटेलाइटबाट चाहिँ हेर्ने। सो भूपग्रह प्रणालीद्वारा कृषि उत्पादनमा वृद्धि, बाढी नियन्त्रण गर्ने, पानीको सदुपयोग गर्ने, खडेरीको स्थितिबारे सबै जानकारी त्यसैले दिने हो त स्याटेलाइटले। भूमिगत जलको जानकारी आदिको बारे अग्रिम जानकारी प्रदान प्रविधिलाई के भन्छ भन्दा चाहिँ अप्सन बी दूर संवेदन, जसलाई हामीले के भन्छौँ त? रिमोट सेन्सिङ भन्छौँ। अङ्ग्रेजीमा यसलाई के भन्छ त? Remote sensing. अब यो कहाँ आएको मलाई थाहा छैन, आइसकेको क्वेसन हो यो, दूर संवेदन है, रिमोट सेन्सिङ, ठिक छ। ल, भूपग्रह अर्थात् स्याटेलाइट, हामीले स्याटेलाइट स्टेसन स्थापना गरेको छ भन्छ नि त। जस्तै हामीले सुनामी आउँदै गरेको देख्छौँ, देख्दैनौँ, त्यहाँ के हो त? यहाँ हामीले के त भूमिगत जलको बारेमा त जानकारी दिन्छ दिँदैन? दिन्छ नि त। सुनामी आउँदै गरेको त्योबाट अर्को स्थानमा सर्नु अथवा यो चक्रवात आउँदैछ, यो आँधी आउँदैछ भनेर चाहिँ हाम्रा विभिन्न समयमा चाहिँ यो सबै अग्रिम जानकारी आउँछ आउँदैन? त्यो प्रविधि अथवा त्यो विधिलाई हामीले के भन्छौँ त? रिमोट सेन्सिङ भन्छौँ है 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 है। ल, सो 25 को सी हुन्छ। अब जाउँ 26मा। नेपाल र भारतबीच कोशी सम्झौता कहिले भएको थियो? ल 26 को ल कमेन्ट गर्नुहोस्, यो त अङ्ग्रेजीमा रहेछ त अप्सन। विक्रम सम्वत 2010 फागुन 11 गते, 2010 वैशाख 12 गते, 2011 फागुन 12 गते, 2011 वैशाख 12 गते, यहाँ पनि 12 गते, कुन चाहिँ होला? पुरा मिति राखिदिएँ मैले। क्वेसन नम्बर 26 को के हुन्छ? एबिसिडी। 26 को डी। ल मैले पहिलो एन्सर लिएँ सरिता जोशी मिसको है, 26 को डी, 11 साल वैशाख 12 गते। काङ्ग्रेचुलेसन, पहिलोपटक होला यहाँले एन्सर गर्नुभएको। ल 26 को डी। अब त्यसपछि 27, संयुक्त राष्ट्रसङ्घको साधारण सभाले कुन निकायको सिफारिसमा कुनै राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने प्रावधान रहेको छ? जहिले पनि हेर्नुहोस्, यो सिफारिस भनेको मैले सधैँभरि यहाँहरूलाई के भनेको छु, सिफारिस भनेको जहिले पनि कसले गर्छ त भन्दाखेरि चाहिँ कार्यकारीले गर्छ, एक्जिक्युटिभले गर्छ। जस्तै हाम्रो अहिले नेपालमा कार्यकारी को हो? प्रधानमन्त्री होइन त? अथवा प्रधानमन्त्री कसको अध्यक्ष त? मन्त्री परिषद अध्यक्ष को त? प्रधानमन्त्री हो। अब जस्तै अब सिफारिस गरिन्छ, कसलाई गरिन्छ त भन्दाखेरि चाहिँ राष्ट्रपतिलाई गरिन्छ। प्रधानमन्त्री अथवा मन्त्री परिषदको नेतृत्वमा रहेको मन्त्री परिषदले राष्ट्रपतिले चाहिँ सिफारिस गर्छ, राष्ट्रपतिले लालमोहर मात्रै लगाइदिने काम हो होइन। जस्तै अब टिकट, अहिलेको चुनावकै टिकट लिउँ, कुरा गरौँ, सिफारिस कसले गर्छ त? त्यो पार्टीको सभापति अथवा त्यसको महत्त्वपूर्ण व्यक्तिले गर्छ नि त, सिफारिस गर्छ। निर्वाचन आयोगले त ल तै होस् आधिकारिक भनिदिने मात्रै हो। जहिले पनि कार्यकारीले सिफारिस गर्छ, यो दिमागमा राख्ने। र संयुक्त राष्ट्रसङ्घमा 6वटा अङ्गमध्ये कार्यकारी अङ्ग कुन हो त? सुरक्षा परिषद। दायाँमा हेर्नै पर्दैन है, सुरक्षा परिषद, सेक्युरिटी काउन्सिल, यसैको सिफारिसमा। र हरेक कुराको निर्णय कहाँ हुन्छ त अथवा त्यसलाई अनुमोदन गर्ने चाहिँ के हो त? व्यवस्थापिका, अथवा त्यसको नीति निर्देशक अङ्ग कुन चाहिँ हो त? व्यवस्थापिका। व्यवस्थापिका अर्थात् यसलाई हामीले के भन्छ त? महासभा। त्यसले चाहिँ के गर्छ? अनुमोदन गर्छ, नियुक्त गर्छ र जेसुकै गर्छ। सो सिफारिस भन्ने बित्तिकै के सम्झिने त? एक्जिक्युटिभ। जस्तै सार्कको कार्यकारी अङ्ग कुन चाहिँ हो? मन्त्री परिषद। महासचिवको सिफारिस कसले गर्छ? मन्त्री परिषदले गर्छ है। हरेक कुरा चाहिँ के गर्छ? कार्यकारीले गर्छ, यो नबिर्सिने। त्यसपछि 27 पछि 28मा भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025, यो नयाँ तथ्याङ्क आएको छ र धेरै साथीहरू कन्फ्युजन हुनुभएको छ यहाँ। यो मैले लेखेको क्वेसन चाहिँ किन भन्दाखेरि चाहिँ यहाँ धेरै साथीहरूले के भनेर पढिरहनु भएको थाहा छ? 2026 फेब्रुअरी यो महिनामा तथ्याङ्क प्रकाशन गरेको नि, अनि धेरै साथीहरूले के भन्नु त आयो समसामयिक आयो बजारमा भनेर फेसबुकमा नेपाल भ्रष्टाचार अवधारणा सूचकाङ्क 2026 भनेर पोस्ट गरिरहनु भएको छ। कन्फ्युजन नहुनुहोस्, 2026मा प्रतिवेदन आएको कहिलेको? अघिल्लो वर्षको आएको। किनभने त्यो वर्षभरिका कुराहरूलाई के हो त? भ्रष्टाचारका सूचकहरूलाई के हो त? मूल्याङ्कन गरेर चाहिँ 26 फेब्रुअरीमा आएको भने हो, 26को भने होइन है। सो यो हामी कति स्थानमा छौँ त भनेर चाहिँ 34 अङ्कसहित हामी कति स्थानमा छौँ त? यसको 109औँ स्थानमा छौँ। ठिक छ, कति स्थानमा? 109औँ स्थानमा। ल 28को के हुन्छ त? ए हुन्छ। ठिक छ। त्यसपछि अर्को 29 छ। सो अमेरिका र रुस बीचको आणविक हतियार नियन्त्रण सम्झौताको अवधि अस्ति भर्खर सिद्धियो फेब्रुअरी 5मा है। अब यसमा एउटा यहाँले अस्ति एउटा सुन्नुभयो होला, अब यसको आणविक सम्झौता हामीले अन्त्य गर्ने र अब हामी नयाँ व्यापार सम्झौतामा जाने भनेर चाहिँ 14 ट्रिलियन डलर बराबरको रसिया र अमेरिका बिच चाहिँ एउटा व्यापारिक सम्झौता हुन आँटेको थियो, जसले गर्दा चाहिँ विश्वव्यापी रूपमा अब सुनको भाउ घट्ने भयो भनेर चाहिँ रसियाले पनि अब के त डलरमा चाहिँ एग्रिमेन्ट गर्न मान्नु भनेर पुरै कुराहरू आइरहेको थियो, तर त्यो सम्झौता भइसकेको अवस्था छैन होइन। त्यही सन्दर्भमा चाहिँ एउटा अर्को एउटा महत्त्वपूर्ण सम्झौता उनीहरू बिचको रुस र बिचको आणविक हतियार नियन्त्रण सम्झौता पनि के हो त? सिद्धियो। भनेको अब एकअर्काको नियन्त्रणमा छैनन् भन्ने खोज्या, स्वतन्त्र छन्। त्यो कहिले सिद्धिएको हो त?
2026 फेब्रुअरी 5 समसामयिक क्वेसन हुनसक्छ। इन टर्म्स अफ जियोपोलिटिक्स, भूराजनीतिमा यो क्वेसन आउन सक्ला भन्ने मेरो अपेक्षा हो है। ल, त्यसपछि साफ अन्डर 19 महिला च्याम्पियनसिप 2026 कहाँ भएको थियो? यही पोखरामा होइन, चारवटा देश थियो, भुटान, नेपाल, बङ्गलादेश र इन्डिया थियो। कसले जित्यो त? जित्यो कसले त? भारतले। कसलाई जित्यो? बङ्गलादेशले। भारतको 4 गोल, बङ्गलादेशको 0 गोल। सो विजेता को हो त्यसको? भारत भयो। ठिक छ, ल that's it, यति भयो। ल, यति हो फिडब्याक सेसन। अरू केही छ पछाडि? ल, अब यहाँ थोरै त अब जानकारी त गराउनु पऱ्यो परेन? पऱ्यो नि त। अब 3S education नेटवर्कमा यो 2083 को लागि अर्को वर्षलाई कोही साथीहरू सेक्सन अफिसरको तयारी गर्ने सोच्दै हुनुहुन्छ भने अब ट्याक्क चुनाव पछाडि हाम्रो क्लास सुरुवात हुन्छ। अब भोलि राजीव सरको क्लास छ बेलुका शनिबार साँझ 7 बजे। आफ्नो दाइ दिदीहरू कोही हुनुहुन्छ, भाइ बहिनीहरू कोही हुनुहुन्छ, पढ्ने इच्छुक कोही हुनुहुन्छ भने 3S education नेटवर्कले चाहिँ अनलाइन क्लास ल्याइसकेको छ र हामीले अब वैशाखदेखि हामी क्लास डिजिटल एक्जाम फिजिकल भन्ने यो मोडालिटीमा हामी जाँदैछौँ। अब हाम्रो क्लास, हाम्रो टिम अब सामान्य ज्ञान खण्ड यही हो हुलिया। अब कुमार सरले आइक्यू यसपालि यो सेसनमा हेर्नुहुन्छ र अब राजीव निरौला सरले English session, welcome to the English session, hello this is Rajiv Niraula, उहाँले हेर्नुहुन्छ। भोलि उहाँको क्लास छ, त्यसपछि कुमार सरको ओरिएन्टेसन हुन्छ। अब चुनाव लागिसकेको छ र चुनावपछि हामी एकीकृत रूपमा चाहिँ सेक्सन अफिसरको क्लास अगाडि बढाउँदैछौँ 83को लागि। Those are interested please kindly contact, यहाँ कन्ट्याक्ट गर्नुहोस्। अनि हाम्रो स्लोगन छ एकपटकको शुल्क परीक्षासम्म निःशुल्क। एटलिस्ट हामी 25 सेट क्वेसन प्र्याक्टिस गराउँछौँ होइन। तपाईँको एक्जाम नियमित एक्जाम छ र हामी सेकेन्ड थर्ड फोर्थ पेपरको पनि यहाँलाई छिट्टै ओरिएन्टेसन गरेर हाम्रो टिमको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ है। एउटा यो भयो। त्यसपछि अर्को भनेको अब हाम्रो नायब सुब्बा र खरिदार भइरहेछ। अब नायब सुब्बाको हिजो परीक्षा मिति पनि आइसकेको छ। अब तात्तिने बेला आयो होइन, मात्तिने बेला होइन, तात्तिने बेला आयो। अब तात्तिने मात्रै हो, त्यो स्ट्रेस लिने भने होइन, त्यो टाउकोलाई बोझिलो बनाउने भने होइन, अलिकति आफूलाई पढेको कुराहरूलाई चाहिँ अब रिकल गर्न थाल्ने भन्ने कुरा हो है। सो अब ईश्वर सर हुनुहुन्छ आइक्यूमा र अब हाम्रो म्याथमेटिक्स खण्ड पनि ईश्वर सरले लानुहुन्छ र सामान्य ज्ञान खण्ड म भइहाल्यो। अब हाम्रो सब्जेक्टिभ टिचरहरू Niraj sir, Kamal sir, Yogesh sir, Vikas sir अनि हाम्रो साजन अधिकारी सर, साजन अधिकारी सर है हामीसँग अब जोडिनुहुन्छ साजन अधिकारी सर। अब निर्वाचनपछि उहाँ हामीसँग नियमित रूपमा जोडिनुहुनेछ। त्यसपछि अब खड्काकोमा आउँछु, म जोइन गर्छु, म गुरु दक्षिणा चढाउँछु, भेटी चढाउँछु भने ट्याक्कै यहाँ क्युआर छ, यो क्युआरमा चाहिँ ट्याक्क यो चाहिँ के भने चाहिँ डिपोजिट हो। 3S एजुकेसनले के अफर दिन्छ भन्दाखेरि चाहिँ यहाँहरूले यही वर्ष नाम निकालेर यहाँ डिपोजिट गरेको रकम चाहिँ साथीहरूलाई पार्टी खुवाउनलाई फेरि फिर्ता लान पाउने गरी यो क्लासहरूको व्यवस्था गरेको छ। भनेको पढ्ने, नाम निकाल्ने, पैसा फिर्ता लाने, यति भन्न चाहन्छु है। त्यो जीवनभरि पढेर बस्ने भने चाहिँ यहाँ हुन्न। फेरि धेरै साथीले भन्नुहुन्छ यो यहाँ पाइन्छ, यो पाइन्छ, हाम्रोमा चाहिँ हुँदैन त्यो। तपाईँलाई जीवनभरि भुल्याएर राख्नु हुँदैन। एक वर्ष दुई वर्ष मिहिनेत गर्ने, तेस्रो वर्षमा जाने, त्यसपछि चाहिँ जिन्दगीका धेरैवटा ट्र्याक हुन्छन्। जिन्दगी बाँच्नु धेरै लामो समय छ, यो सास फेर्नु मात्रै जिन्दगी होइन, यसलाई जिउने पनि हो। त्यस कारण अरू पनि विधिहरू छन् भन्ने कुरा चाहिँ मूल्य ध्यान दिँदै आफ्नो तयारीलाई अगाडि बढाउने है। केही छ बाबु अरू भन्नु? ल, यति कुरा हो। र बाँकी अब हाम्रो तपाईँलाई कसरी अब भर्ना कसरी हुने भन्ने कुरा तपाईँलाई चाहिन्छ भने चाहिँ सोधपुछ जेसुकै सोध्न मन लागे पनि यहाँनिर तपाईँहरूलाई यो नम्बरहरू छन्, यहाँहरू अब जोडिने। अब के भन्ने। र खरिदारको अब यही अन्तिममा विज्ञापन खुल्दैछ। अब आज मैले त्यो नासुको क्वेसन राख्छु भनेको थिएँ, मैले बुक ल्याएको छैन आज। म अब प्रेस जान्छु, म प्रेस गरेर बुक लिएर आउँछु। भोलि शनिबार भयो, शनिबार साँझतिर म लाइभ बसेर एउटा क्वेसन सोधेर एउटा विजेता घोषित गर्नेछु र दुईवटा अस्तिको मेरो पहिलाकै विनरहरू हुनुहुन्छ, उहाँहरूको नाम पनि म तपाईँहरूमाझ प्रस्तुत गर्नेछु है। ठिक छ। ल, सबैले मेरो क्युआरमा पनि भेटी चढाइदिनु होला है, म नि क्युआर राखिदिन्छु। हुन्छ हुन्छ भान्जी, दसैँमा क्युआर पठाउनु, म टिको लाएर छ्यास्स चाहिँ दक्षिणा टक्र्याउँछु ब्याजसहित है त्यतिखेर। हा सर, ल अब लागौँ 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 लागौँ। कोसी फिफ्थ र फोर्थको रिटर्न क्लास भइरहेछ त, सबैको क्लास भइरहेछ है। हाम्रो प्रदेशमा हाम्रो अब यो क्लास हाम्रो तपाईँले के कुरा बुझ्नु पर्यो भने नि, यो तपाईँलाई विभिन्न प्रदेशका यी भनेर होइन, एउटै छ सिलेबस क्या। चौथो तहको लागि तपाईँले के पढ्ने हो त? खरिदार पढ्ने हो। चौथो तहको लागि तपाईँले के पढ्ने त? सङ्घको खरिदार पढ्ने हो। अब प्रदेशका फरक टपिकहरू तपाईँले छुट्टै पढाउने हो, सरहरूले सहजीकरण गर्ने हो, गुरुहरूले हो। अनि त्यसपछि नायब सुब्बाको फर्स्ट केही छ फरक, कमा पनि फरक छैन क्या। जस्तै अहिले हामी कोशी प्रदेशको फरक फरक के के छ त त्यो पढिरहेछौँ छुट्टै क्लासमा, नियमित क्लासमा हामी चाहिँ सँगसँगै पढिरहेछौँ क्या। यसमा त्यो ढाँट्ने पर्ने छुट्नु पर्ने कुरा केही पनि छैन होइन। नेपालको भूगोल सबैलाई त्यही हो, त्यही नै पढाउने हो। संविधान सबैले त्यही पढाउने हो, अन्तर्राष्ट्रिय सङ्घ त्यही पढाउने हो। तर के छ फरक? कोशी प्रदेशको भौगोलिक आर्थिक सामाजिक अवस्था फरक छ, त्यो छुट्टै पढाउने हो। त्यस कारणले हाम्रो सबैका रिटर्न पेपरहरू पनि सबै भइरहेछन्, यो पनि भइरहेछन्। शिक्षक सेवा आयोगको प्रासको सम्पूर्ण क्लासहरू 3S education नेटवर्कमा भइरहेछन्। सो सम्पर्क गर्ने, यो नम्बरमा सम्पर्क गर्ने, एकचोटि चाहिँ एकचोटि खड्काकोमा पढी हेरौँ न के कसो हुँदो रहेछ भनेर चाहिँ मूल्याङ्कन गरे पनि एउटा हुन्छ। तर नाम निकाल्ने गरी पढ्ने, टाइम फ्रेम राखेर पढ्ने, डिपोजिट गरेको पैसा फिर्ता लाउने, यहाँ आएर खादा ओढाएर मिठाई खुवाएर त्यो मिठाई चाहिँ फेरि तपाईँहरूले ल्याउनुपर्छ है। ल, सो यति भन्न चाहन्छु। र सबै हाम्रो प्रदेशका, हाम्रा सम्पूर्ण प्रदेशका, सम्पूर्ण भन्दा पनि अहिले हामीले प्रदेशका कुन कुन त भन्दाखेरि चाहिँ प्रदेश चौथो र पाँचौँ, चौथो भनेको यही खरिदार हो कि, तपाईँ झुकिनै पर्दैन, एउटै सेवा समूह, एउटै तह, त्यहाँ प्रदेश लोकसेवा हो, यहाँ सङ्घीय लोकसेवा, त्यति फरक हो, सिलेबस एउटै छ। अलिकति कोशी र बागमती अलिकति अल्टर भएको छ यो सिलेबसमा, मधेस लुम्बिनी सबैको एउटै छ है, गण्डकी सबै कमा पनि फरक छैन। त्यसपछि प्रदेशको चौथो र पाँचौँ है, यो दुईटैका हामीले के हो त प्रथम र द्वितीय अथवा लेखन पत्रका सम्पूर्ण कक्षाहरू चाहिँ 3S education नेटवर्कमा चाहिँ भइरहेछन्, यहीँ छ, ठिक छ। यो जानकारीमा रहोस् यहाँहरूलाई। त्यसपछि अर्को हाम्रो चाहिँ भोलि राजीव सरको क्लास छ बेलुका 7 बजे, यहाँहरू उपस्थित हुनुहोला। र यहाँहरूलाई केही कुराहरूको जानकारी लिन मन लाग्यो भने चाहिँ हाम्रो कन्ट्याक्ट डिटेल्स यहाँनिर छ, यहाँ राखेर अथवा मेरो पेजमा यही जुन अहिले हामी लाइभ गरेका छौँ यही पेजमा यहाँहरूले आफ्नो कन्ट्याक्ट डिटेल्स पठाएर कुन कोर्सको लागि चाहिँ यहाँहरू असाइन हुन चाहनुहुन्छ, जोइन हुन चाहनुहुन्छ त्यो सोद्धा पनि भयो, अथवा सिधै यहाँ कन्ट्याक्ट गरेर भन्दा पनि भयो है। ल, सो यति भन्दै थोरै विज्ञापन पनि गरिहालेँ, यहाँहरूलाई फिडब्याक पनि गरिहालेँ। अब भोलिको सेसन भनेको हाम्रो शिक्षक सेवा आयोगको फिडब्याकको हुनेछ, फुल सेटको फिडब्याक हुनेछ। हाम्रो यो नियमित सेसन हो। अब चुनाव पनि लाग्यो, अब आइतबारबाट चाहिँ हामी क्लासहरू केही दिनको लागि चाहिँ छुट्टी गर्छौँ होला। अब यहाँ हाम्रा साथीहरू पनि भोट हाल्न जाने, नेकपा एमाले जिन्दाबाद, भोट केमा सूर्यमा, योजित कसको काङ्ग्रेसको, अनि चाहिँ टिङ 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 घन्टी बजाउँदै हिँडिरहेछन्। त्यस कारणले अब चुनावको माहौल छ, अनि चुनावमा पनि भोट हाल्ने पनि होला तपाईँहरूले। भोट अब त्यो भोट चाहिँ हाल्नुपर्छ है, भोट चाहिँ हाल्नुपर्छ। यति धेरै यो सार्वभौम सत्ता सम्पन्न देशको सार्वभौम सत्ता सम्पन्न नागरिकले यति पनि गरेन भने चाहिँ फेरि बर्बाद हुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ ट्याक्कै यहीँ टुङ्ग्याउँछु। बाँकी भरे 8:30 बजेको क्लासमा विश्वको इतिहास छँदैछ। नमस्कार, ठुली गरेँ।